Hello everyone, it's me Hitesh Sharma. हजुरलाई स्वागत गर्दैछु एचएलई रुममा। आज हामीले हिट एन्ड थर्मोडाइनामिकको वान सर्टमा जुन चाहिँ क्वेसनहरू हामीले चाहिँ लिक गरेछौँ त्यो क्वेसनहरू चाहिँ आज हामी हेराउँछौँ। वान सर्टमा चाहिँ हामीले यसको चाहिँ पुरै बेसिक कन्सेप्टदेखि लिएर हिट एन्ड थर्मोडाइनामिकको बेसिक कन्सेप्ट लिएर साथसाथै तिमीलाई चाहिँ फर्स्ट ल अफ थर्मोडाइनामिक अनि सेकेन्ड ल अफ थर्मोडाइनामिक यो सबै वान सर्टमा नै सकाउँछौँ। र साथसाथमा तिमीलाई जुन चाहिँ कन्सेप्टहरू छ, जुन क्लास 12 मा चाहिँ लागेको कन्सेप्टहरू छ, त्यो कन्सेप्ट सँगसँगै हामीले जुन पास्ट इयर क्वेसनहरू छ, पास्ट इयर क्वेसन जुन पेपरहरू छ पहिलाको, त्यो पेपरहरू पनि हामी आज यो भिडियोमा चाहिँ प्र्याक्टिस गर्नेछौँ। यो भिडियो अलिकति लामो जान्छ, त्यसैले अन्तिमसम्म हेर्दाखेरि तिमीलाई यो हिट एन्ड थर्मोडाइनामिकबाट तिमीलाई यो बाहेक कहीँ हेर्नु नै पर्दैन। हिट एन्ड थर्मोडाइनामिकमा तिमीलाई यो बाहेक कहीँ हेर्नु नै पर्दैन, किनकि जति चाहिँ जुन जुन इम्पोर्टेन्ट छ, जुन चाहिँ फिक्स क्वेसन जस्तै छ, सबै क्वेसन हामीले यहाँ हालेछौँ। र यो चाहिँ तिम्रो क्वेसन नम्बर 14मा चाहिँ 14तिर यो चाहिँ आउँछ। एनइबीमा हेर, यहाँ क्वेसन नम्बर 14मा तिमीहरूको सर्ट एन्सर क्वेसन आउँछ नि, सर्ट एन्सर क्वेसनको 14 नम्बरमा हुन्छ, तिमी गएर हेर्ने। एनइबीमा एमसिक्यूसम्म चाहिँ 11 नम्बर हुन्छ, सर्ट एन्सर क्वेसनको चाहिँ थर्ड नम्बरमा 12, 13 अनि 14 नम्बरमा तिम्रो चाहिँ यो हिट एन्ड थर्मोडाइनामिकबाट आउँछ। यो क्वेसनहरू योबाट चाहिँ आउने क्वेसनहरू यहाँ छ तिनवटा, यो तिनवटा क्वेसन छ तिमीहरूको आउने। यहाँ हेर, 14 नम्बरमा आउँछ र तिनवटा यो क्वेसन आउँछ। यो यहाँ तिनवटा क्वेसन हेरेको छ तिमीहरूलाई। फर्स्ट क्वेसन के छ, यसपालिको एनइबीको लागि, यसपालिको एनइबीको बोर्डको लागि तिमीहरूलाई यो तिनवटा क्वेसन आउँछ यसपालिको एनइबीको बोर्डको लागि 2082 को। फर्स्ट क्वेसन के छ हेर त, ड्राइभ मेयर्स, भिक्टर मेयर्स भन्छ, मेयर्स रिलेसन, यानि कि मेयर्स रिलेसन यानि कि सिपी एन्ड सिभीको रिलेसन चाहिँ तिमीलाई हेराउनु छ। जुन रिलेसन यहाँ छ CP minus CV is equal to R, यो रिलेसन यसपालि चाहिँ तिमीलाई सोध्छ ड्राइभ गर्नको लागि। यो भयो। दुई नम्बरमा के छ, डिस्क्राइब थर्मोडाइनामिक प्रोसेस। थर्मोडाइनामिक प्रोसेसमा तिमीलाई यो चारवटा मध्ये कुनै पनि आउन सक्छ वा चारवटा मिक्स गरेर पनि आउन सक्छ। दोस्रो क्वेसन भयो, फर्स्ट क्वेसन, दोस्रो क्वेसन। तेस्रो क्वेसनमा तिमीलाई के सोध्छ, कुनै एउटा इन्जनको बारेमा सोध्छ, जस्तै अटो साइकल, डिजल साइकल वा कार्नोट साइकल। यो तिनवटा साइकलमध्ये कुनै तिमीलाई एउटा सोध्छ अनि योबाट चाहिँ तिमीलाई सोध्छ। अनि यो चाहिँ माथिको ड्राइभ मेयर्स रिलेसन, यो तिनवटा चाहिँ क्वेसन हो तिमीहरूको मोस्ट इम्पोर्टेन्ट हिट एन्ड थर्मोडाइनामिकबाट, बुझ्यौ? हिट एन्ड थर्मोडाइनामिकबाट यो तिनवटा चाहिँ मेन क्वेसन हो। अब यो तिनवटा क्वेसनबाट कस्तो क्वेसन आउँछ र पुरै हिट एन्ड थर्मोडाइनामिकबाट हामीलाई पुरै एक मार्क पनि छुटाउनु छैन। हिट एन्ड थर्मोडाइनामिकबाट एक मार्क पनि छुटाउनु छैन भने हामीलाई कति पढ्नुपर्छ हेर। हामीलाई यो पेजमा जति हेरेको छ यति हामीलाई पढ्नुपर्नेछ। यति पढ्यो भने तिमीहरूको यो एक मार्क पनि एमसीक्यूमा आएको क्वेसन पनि तिमी चाहिँ छोड्न पाउँदैनौ। यति मात्र पढ्यो भने, हेरेको छ कति, यति मात्र पढ्छौ भने तिमीलाई चाहिँ बाहिर केही पढ्नु पर्ने पर्दैन। यो भयो। अनि तलतिर हेर, तलतिर यसपछि त्यो कन्सेप्ट क्लियर गरेपछि तिमीलाई यो क्वेसनहरू छ, यो क्वेसन यदि तिमीलाई प्र्याक्टिस गर्यो भने तिमीलाई यसबाहेक केही पढ्नु नै पर्दैन, बुझ्यौ? अब अझै क्वेसन छ यहाँ हेर, यो क्वेसन छ, यति मात्र छ। यो दुईवटा पेजको क्वेसन, यो र यो पेज र यो पेजको चाहिँ तिमीलाई क्वेसन अनि यो कन्सेप्ट यति पढ्यो भने तिमीलाई हिट एन्ड थर्मोडाइनामिकबाट एउटा एक मार्क पनि तिमीलाई काट्न सक्दैन कसैले, यति म लेखेर दिइरहेछु। अनि यो तिनवटा चाहिँ तिम्रो मेन क्वेसन जुन चाहिँ एनइबी 2082 चाहिँ आउनेछ, एनइबी 2082 चाहिँ यो क्वेसन आउनेछ, यो तिनवटा, बुझ्यौ? अब चाहिँ यसको हेर, म चाहिँ सुरुमा कन्सेप्ट क्लियरबाट नै जाउँ। यहाँ चाहिँ फर्स्ट ल अफ थर्मोडाइनामिकबाट यहाँबाट स्टार्ट गरौँ ल। हेर, फर्स्ट ल अफ थर्मोडाइनामिकले के भन्यो, यहाँबाट म कन्सेप्ट क्लियर गरेर जान्छु। फर्स्ट ल अफ थर्मोडाइनामिक यो चाहिँ तिमीलाई कहिले काहीँ डेफिनेसन सोध्छ, define the first law of thermodynamic. Definition भनेको तिमीलाई के हो, यो चाहिँ तिम्रो केमिस्ट्रीमा चाहिँ तिमीले यसरी पढेको होला। योमा चाहिँ तिमीलाई के हुन्छ, Q is equal to delta W plus delta U हुन्छ, बुझ्यौ? यो भयो तिम्रो फर्स्ट ल अफ थर्मोडाइनामिक। त्यसपछि छ आइसोथर्मल प्रोसेस। आइसोथर्मल प्रोसेस भनेको तिमीलाई थाहा नै होला। आइसोथर्मल प्रोसेस भनेको के हो, तिमीलाई टेम्परेचर जुनमा कन्सटेन्ट हुन्छ। एडियाबेटिक प्रोसेस जुनमा के हुन्छ, हिट एक्सचेन्ज हुँदैन। अनि वर्क डन, जब चाहिँ वर्क डन तिमीलाई कति बेला लिनुपर्ने हुन्छ, तिमीले यो फर्मुला पढेको होला, work done equal to PDV, PDV यानि कि पी डेल्टा भी, त्यो पढेको वर्क डनको। त्यो कति बेला हुन्छ? जब चाहिँ कन्सट्यान्ट प्रेसर हुन्छ। त्यसपछि चाहिँ तिमीलाई हिट इन्जन, हिट इन्जनको काम के हो हेर। हिट इन्जनले के गर्छ? Changes heat into the useful work. वर्कमा चाहिँ गर्छ, जस्तै different temperature need different temperature difference, त्यसले के गर्छ? हिट इनर्जीलाई के गर्छ? वर्कमा चाहिँ काम गर्ने गर्छ। अब त्यो भइहाल्यो। यसमा चाहिँ तिमीलाई हिट इन्जनमा तिमीलाई त्यो फर्मुला पढ्नुपर्छ, E is equal to Q upon QH भन्छ। अनि यो भइहाल्यो। त्यसपछि यो पनि तलको भइहाल्यो। तलको पनि अब यसलाई इफिसियन्सी भन्छ। यो सबै के हो? इफिसियन्सी। ई भनेको तिमीलाई के हो? इफिसियन्सी हो। ई भनेको के हो? इफिसियन्सी हो। अनि डब्लु भनेको वर्क डन, यो वर्क डन, यो डब्लु वर्क, अनि क्युएच भनेको तिमीलाई यो हिट, जुन चाहिँ हिट दिएको छ त्यो हिट भइहाल्यो। अनि तल इफिसियन्सी अफ the hit इन्जनको पनि यो त्यो यति फर्मुला के हो तिमीलाई efficiency of the heat engine. यो हो तिम्रो मेन कन्सेप्ट बेसिक। अब अलिकति यहाँको कन्सेप्ट हेर। त्योभन्दा पहिला अलिकति यो चारवटा क्युआर कोड हेर त। यो चारवटा क्युआर कोड हेरिरहेछ? यो चारवटा क्युआर कोड तिमीहरूको लाइफ हो के। अब भन्छु कसरी लाइफ हो हेर। एमबिबिएस पढ्ने स्टुडेन्टहरूलाई के गरिरहेको छौँ हामीले? फ्री क्लास दिइरहेको छौँ र वैशाख 1 गतेबाट हुने लाइभ यो एनइबी पेपर लिक ब्याचको चाहिँ वैशाख 1 गतेबाट हुने लाइभ क्लासको लागि तिमीलाई यो क्युआर कोड स्क्यान गरेर तिमीलाई जोइन गर्न सक्छौ। र यदि यो क्युआर कोड स्क्यान गर्छौ भने तिमीले हाम्रो युट्युबको लाइभमा चाहिँ डाइरेक्टली जोइन गर्न सक्दैनौ, बुझ्यौ? अनि यो यहाँ यदि तिमीले रेजिस्ट्रेसन गर्छौ भने तिम्रो चाहिँ मोबाइलमा चाहिँ क्लास स्टार्ट हुने बेला 11 बजेदेखि 11 बजेतिर तिमीहरूको मोबाइलमा चाहिँ लिङ्क गइहाल्छ लाइभ क्लासको, बुझ्यौ? तिमीहरूको जिमेलमा वा वाट्सएपमा चाहिँ गइहाल्छ, वा हाम्रो वाट्सएप ग्रुपमा जोइन हुँदा पनि हुन्छ। हाम्रो वाट्सएप ग्रुपमा पनि हामीले चाहिँ लिङ्क अपडेट गरिदिन्छौँ। र साथसाथै यहाँ चाहिँ तिमीहरूले आफ्नो साथीहरूसँग कुनै क्वेसन छ भने त्यहाँ सेयर गर, क्वेसन सोध, त्यहाँबाट झन् तिमीहरूको प्र्याक्टिस के हुन्छ? राम्रो हुन्छ। अनि क्लास नोट भइहाल्यो। क्लास नोटमा गएर हामीले जति पढाएछौँ, जति हामीले पढाउनेवाला छौँ, सबै क्लासको पिडिएफ तिमीले यहाँबाट लिन सक्छौ, बुझ्यौ? जति पनि इम्पोर्टेन्ट क्वेसनहरू छ, हामीले चाहिँ गराएको मोडल क्वेसनहरू छ, सबै चाहिँ यहाँ चाहिँ पाइहाल्छौ। त्यसपछि हाम्रो वेबसाइट हो। हाम्रो वेबसाइटमा गएर तिमीले चाहिँ अहिलेको प्रिपेरेसन चलिरहेको छ हाम्रो वैशाख 1 गतेबाटदेखि वैशाख 9 गतेसम्म हामीले जम्मा चाहिँ 18वटा सेट गर्नेछौँ। 18वटा फिजिक्स, केमिस्ट्री र बायोको जम्मा मिलाएर 18वटा सेट। त्यो सेटको चाहिँ तिमीले रुटिन हाम्रो यहाँ वेबसाइटबाट लिन सक्छौ। कस्तो चाहिँ रुटिन चल्छ, फर्स्ट डे कुन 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 सब्जेक्ट हुन्छ, सेकेन्ड डे चाहिँ कुन सब्जेक्ट हुन्छ। र तिम्रो यो लाइभ क्लास चाहिँ 11 बजेदेखि तिमीलाई दुईवटा ब्याच चल्छ, फर्स्ट ब्याच अनि सेकेन्ड ब्याच। फर्स्ट ब्याचमा चाहिँ तिमीले 11 बजेदेखि क्लास हुन्छ भने सेकेन्ड ब्याच तिम्रो चाहिँ 2:30 बजेदेखि क्लास हुन्छ, 2:30 बजेदेखि 2:30 बजेदेखि क्लास हुन्छ। अब चाहिँ त्यो कुरा भयो। अनि यहाँ हो, अब चाहिँ थर्मोडाइनामिकको यहाँ फर्मुला सिट मैले चाहिँ यो पठाइदिएको थिएँ धेरै अगाडि नै, फर्मुला सिट 1, फर्मुला सिट 2 भनेर। यही फर्मुला सिटमा हामी हेर्नेछौँ। हेर, अलिकति त्यति क्लियर नआएको होला, ह्यान्ड रिटन थियो त्यसैले चाहिँ अलिक क्लियर आएको छैन। यो हेर, अब यहाँ हेर त, थर्मोडाइनामिकमा तिमीलाई के हुन्छ, एउटा चाहिँ तिमीलाई क्लास 11मा चाहिँ पढेको होला zeroth law of thermodynamic, basic concept zeroth law of thermodynamic. अब जिरो ल अफ थर्मोडाइनामिक के भन्छ, टिए जुन चाहिँ तिनवटा सब्जेक्ट छ, तिनवटा चाहिँ वस्तु छ भने तिनवटा यो चाहिँ छ भने तिनवटा यसरी छ। अब यहाँ चाहिँ तिमीले दुईवटा चाहिँ एउटा हट बडी छ, एउटा कोल्ड बडी छ, अनि एउटा चाहिँ कन्डक्टिङ बडी हाल्यो, यो सी बडी हाल्यो भने यहाँ दुवैलाई जोड्यो भने कन्डक्टिङ बडी भने तिनटैको टेम्परेचर के हुन्छ एकछिनमा चाहिँ तिनटैको टेम्परेचर के हुन्छ सेम हुन्छ। यानि त्यही भनेछ TA is equal to TB plus TC, यानि कि कन्डक्टिङ बडी चाहिँ सी हो। सी भने टिसी भनेको के हो, कन्डक्टिङ बडी, यो भइहाल्यो। अनि टी भनेको टेम्परेचर अफ the body. अब चाहिँ वर्क डन हेर, वर्क डन एउटा फर्मुला हुन्छ, माथि पनि पढेको हामीले W is equal to PDV. पिडीमा जहाँ चाहिँ इन्टिग्रेसन लिएको हुन्छ हामीले, इन्टिग्रेसन कहाँदेखि हुन्छ, भी वानदेखि भी टूसम्म चाहिँ हाम्रो इन्टिग्रेसन हुन्छ, बुझ्यो? यो भयो हाम्रो वर्क डनको। अब चाहिँ हेर, अनि वर्क डनलाई हामीलाई एउटा अझै कुरा भन्छ के, तिमीलाई एमसीक्यूमा यो कुरा सोधिरहेको हुन्छ, तिमीलाई कुनै कर्भ दिइहाल्छ भने तिमीले त्यहाँ भन्छ वर्क डन निकाल्नको लागि, भने तिमीले मजाले चाहिँ त्यो कर्भ हुन्छ, त्यो कर्भको एरिया चाहिँ निकालिदिने। कर्भको एरिया चाहिँ लेकिन के हुन्छ, work done, area under the curve is called work done, बुझ्यो? त्यसपछि चाहिँ इन्टरनल इनर्जी। अब इन्टरनल इनर्जीलाई हामीले पढ्दाखेरि तिमीलाई के हुन्छ, जति पनि पोटेन्सियल इनर्जी छ कुनै पनि मोलिक्युलको पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जी दुवैलाई नि के भन्ने, इन्टरनल इनर्जी। अब तिमीहरूको एमसिक्यूतिर सोधिरहेको हुन्छ यो क्वेसन, कसको इन्टरनल इनर्जी बढी हुन्छ र सबैभन्दा कम कसको हुन्छ। हेर, ग्यास मोलिक्युलको के हुन्छ, ग्यास मोलिक्युलको बढी हुन्छ सबैभन्दा इन्टरनल इनर्जी, किनकि ग्यास मोलिकुल यो कन्टेनर छ, यो कन्टेनरमा चाहिँ ग्यास मोलिकुल के हुन्छ, यतातिर उतातिर चाहिँ भागिरहेको हुन्छ, यतातिर उतातिर भागिरहेको हुन्छ ग्यास मोलिकुलहरू। अनि यसले के गर्छ, त्यसैले यिनीहरूको काइनेटिक इनर्जी के हुन्छ, बढी हुन्छ। ग्यास मोलिकुलहरू के हुन्छ, काइनेटिक इनर्जी बढी हुन्छ र पोटेन्सियल इनर्जी पनि हुन्छ, काइनेटिक इनर्जी पनि हुन्छ। अब काइनेटिक इनर्जी भएको कारणले गर्दा यो यता जान्छ, यो यता जान्छ, अनि के हुन्छ त्यहाँ चाहिँ काइनेटिक इनर्जी बढी भएको कारणले गर्दा यसको चाहिँ के भयो, ग्यासको बढी भयो। तर लिक्विडमा सेम केसमा के हुन्छ, लिक्विडमा मोलिकुलहरू के हुन्छ, अलिक कम्प्याक्ट भएर बसेको हुन्छ, अलिक के हुन्छ, कम्प्याक्ट भएर बसेको हुन्छ। त्यसैले अलिकति कम चाहिँ यसको काइनेटिक इनर्जी छ। अनि सोलिडमा त झन् कम हुन्छ, बुझ्यो? सोलिडमा त काइनेटिक इनर्जी जिरो बराबर नै हुन्छ, तर जिरो हामीलाई भन्न मिल्दैन, बुझ्यो? यो कुराहरू ध्यानमा राख। अब चाहिँ अब first law thermodynamic. First law थर्मोडाइनामिकले के भनेछ, delta Q equal to delta U plus delta W। अब डेल्टा क्यू भनेको यहाँ के हेर त, डेल्टा क्यू भनेको के हो, change in the heat energy. Heat इनर्जीको चेन्जलाई के भन्छ, डेल्टा क्यू। यसलाई चाहिँ हामीले क्लास 11मा पढ्दाखेरि क्यू इक्वल के पढ्थ्यो, एमएस डी थिटा पढेको थियो, जहाँ चाहिँ थिटा भनेको के हो, चेन्ज इन the temperature. अब यू भनेको हामीले के हो, internal energy. Internal energy भनेको हामीले के छ, potential energy plus kinetic energy. अनि डब्लु भनेको डेल्टा डब्लु भनेको के हो, work done. Work done equal to PdV, PV2 minus V1। यो हो तिम्रो चाहिँ फर्स्ट ल। फर्स्ट ल चाहिँ यति भयो। अब सेकेन्ड लमा हेर, सेकेन्ड लमा पहिला चाहिँ यहाँ हेर, specific heat of gases Victor मेयरको चाहिँ तिम्रो यहाँ कुरा आयो। भिक्टर मेयर चाहिँ तिम्रो केमिस्ट्रीमा पनि भिक्टर मेयर छ, केमिस्ट्रीमा भिक्टर मेयर तिमीहरूको चाहिँ अल्कोहलको छुट्याउनुको लागि छ भने यहाँ चाहिँ तिम्रो फिजिक्समा चाहिँ भिक्टर मेयर के को लागि छ, स्पेसिफिक हिट अफ ग्यासेसको लागि छ, बुझ्यो? यहाँ हेर। अनि स्पेसिफिक हिट अफ ग्यासेस हामीले क्लास 11मा के पढ्थ्यौँ, स्पेसिफिक क्यापेसिटी। त्यस्तै यहाँ छ स्पेसिफिक हिट अफ ग्यासेस। यहाँ चाहिँ हामीले सिभी हेर, जब चाहिँ भोल्युम कन्सट्यान्ट छ, सिभी कति बेला हुन्छ, जब भोल्युम कन्सट्यान्ट हुन्छ, भोल्युम के हुन्छ, कन्सट्यान्ट हुन्छ, त्यति बेला के हुन्छ, डिक्यू अपन डिटी, भोल्युम कति कन्सट्यान्ट, बुझ्यो? अब भोल्युम कन्सट्यान्ट छ भने तिमीलाई dQ equal to dU plus dW हुन्छ भने हाम्रो डिडब्लु के हुन्छ, जिरो हुनु पऱ्यो, किनकि के छ, भोल्युम कन्सट्यान्ट छ, डेल्टा डब्लु इक्वल के भइहाल्यो, जिरो भयो कन्सट्यान्ट भोल्युममा, भने डिक्यू इक्वल के भयो, डिक्यू इक्वल टु डियु भयो, त्यसैले डियु अपन डिटी डाइरेक्ट भइहाल्यो, बुझ्यौ? अनि यो एफ अपन टु are, यो त एउटा फर्मुला भइहाल्यो तिमीलाई त्यसको लागि। अब सेम त्यस्तै हेर, यहाँ यो फर्मुला तिमीलाई मेनली काम लाग्दैन त्यति, एफ अपन टु are यो चाहिँ काम लाग्दैन तिमीलाई, तिमीलाई यति चाहिँ बुझ्नुपर्ने छ। CV equal to dQ upon dt कति बेला भोल्युम कन्सट्यान्ट भएको बेला, अनि त्यसलाई चाहिँ कन्भर्ट गर्दा तिमीले के आउँछ, डियु प्लस डिटी, डियु अपन डिटी। अब यो त सिभीको भयो कन्सट्यान्ट भोल्युम भएको बेला। अब कन्सट्यान्ट प्रेसर भएको बेला हेर त, सिपीको हेर्दाखेरि हेर त, सीमा पनि केही डिक्यू अपन डिटी कति बेला प्रेसर कन्सट्यान्ट भएको बेला। अब प्रेसर कन्सट्यान्ट भएको बेला के हुन्छ, कन्सट्यान्ट प्रेसर यानि कि डेल्टा पी इक्वल के हुन्छ, कन्सट्यान्ट प्रेसर। कन्सट्यान्ट प्रेसरमा पनि के हुन्छ, वर्क डन त हुन्छ, वर्क डन पनि हुन्छ, इन्टरनल इनर्जी पनि हुन्छ कन्सट्यान्ट प्रेसर भए पनि। त्यो अनुसारले हामीलाई डिक्यू इक्वल के भइहाल्छ, डियु अनि डिडब्लु, डियु प्लस डिडब्लु यानि कि dU upon dt plus dW upon dt भइहाल्यो। अब हेर त, हामीले भिक्टर मेयर चाहिँ प्रुफ चाहिँ यहीँबाट गर्छु हेर। अब यहाँ चाहिँ डियु प्लस डिटी, डियु अपन डिटी अनि डिडब्लु अपन डिटी आयो भने यहाँ हेर त, डियु अपन डिटी भनेको के हो, डियु अपन डिटी इक्वल हामीले के निकाल्यो, dU upon dt equal to CV, त्यही सिपी इक्वल के भइहाल्यो अब सिभी प्लस अब dW equal dW upon dt, dW upon dt भनेको तिमीलाई के भइहाल्छ, आर भइहाल्छ। डिडब्लु अपन डिटी भनेको के भइहाल्छ तिमीलाई आर भइहाल्छ, त्यही CP upon CP equal to CV plus R भइहाल्यो, बुझ्यौ? CP equal to CV plus R भइहाल्यो। अब चाहिँ तल हेर, अब यहीँबाट तिमीलाई गर्दाखेरि CP minus CV equal to R गर्दाखेरि तिमीलाई के भइहाल्छ, भिक्टर मेयर्स फर्मुला भइहाल्यो, बुझ्यौ? यसलाई के भन्छ, Victor Meyer's formula, CP minus CV equal to R, यही के भन्यो भिक्टर मेयर्स फर्मुला, यो भइहाल्यो। अब चाहिँ तलतिर आऊ, यो गामा, यसलाई के चाहिँ यो चाहिँ मेनली चाहिँ एटोमिसिटी अफ ग्यासेसमा डिपेन्ड गर्छ। यसलाई चाहिँ कन्सट्यान्ट भन्छ, सिपी अपन सिभीलाई इक्वल टु गामा, यो चाहिँ तिमीलाई युज धेरै ठाउँमा युज भइरहेको हुन्छ, बुझ्यौ? अब चाहिँ तलतिर आउँ, तलतिर अब यो त बुझिहाल्यो, तलतिर छैन, अब यतातिर आउँ यो साइडमा। अब चाहिँ यहाँ हेर, ल त्यो हो, त्यहाँसम्म त बुझ्यो। Gamma equal to constant equal के हाल्यो, CP upon Cp upon Cv value, बुझ्यो? अब चाहिँ यहाँ हेर, यहाँ चाहिँ पिभी डायग्राम छ। तिमीलाई पिभी डायग्राम चाहिँ तिमीलाई धेरै ठाउँमा चाहिँ सोधिरहेको हुन्छ। पिभी डायग्राम तिमीलाई एउटा कुरा बुझ्नुपर्छ, एक्सपान्सन अनि कम्प्रेसन। योमा चाहिँ धेरै जसो विद्यार्थी के हुन्छ, कन्फ्युज हुन्छ। एक्सपान्सनमा के हुन्छ हेर त, एक्सपान्सन भनेको के हेर, पिभी डायग्राममा तिमीलाई के हुन्छ, यतातिर पी हुन्छ, यतातिर भी हुन्छ। एक्सपान्सनमा के हुन्छ हेर त, यहाँ चाहिँ यहाँ हेर भोल्युम चाहिँ के छ, जब भोल्युम र प्रेसर के छ दुवै चेन्ज भइरहेछ। यहाँ एउटा चाहिँ यहाँ भोल्युम भी हुन्छ यति बेला, अनि यो चाहिँ अब यहाँ चाहिँ इनिसियल छ भने, यहाँ इनिसियल छ भने यहाँबाट यसरी चाहिँ झऱ्यो भने के भयो, अनि यहाँ झरेर छ भने फाइनल के हुन्छ, फाइनलमा के हुन्छ, बढी हुन्छ भोल्युम। यहाँ हेर त भोल्युम यहाँ भी हुन्छ अनि यहाँ फाइनलमा जाँदाखेरि के हुन्छ, भिएफ हुन्छ, यानि कि भिएफ इक्वल के हुन्छ, ग्रेटर देन भी वान हुन्छ, भिआई, बुझ्यो यो भइहाल्यो। अनि त्यो बेला जब एक्सपान्सन भइरहेछ तब के हुन्छ, Work done positive, work done के हुन्छ, पोजिटिभ। अब सेम त्यस्तैमा हेर त, सेम त्यस्तै यहाँ चाहिँ कम्प्रेसन भयो, यहाँ चाहिँ एक्सपान्सन भयो, सेम यहाँ हेर्दा यहाँ कम्प्रेसन भयो, इनिसियल भोल्युममा के छ, फाइनल भोल्युमभन्दा बढी छ, यहाँको भोल्युम बढी छ अनि यहाँ चाहिँ कम छ, यानि कि इनिसियल चाहिँ के छ, बढी छ फाइनलभन्दा, भने हामीले यहाँ के हुन्छ, वर्क डन के हुन्छ, नेगेटिभ हुन्छ। यो हो तिम्रो पिभी डायग्राम एउटा एक्सपान्सन एन्ड कम्प्रेसनको चाहिँ कुरा, बुझ्यो? अब थर्मोडाइनामिक प्रोसेसहरू आऊ। थर्मोडाइनामिक प्रोसेसमा एउटा छ आइसोथर्मल प्रोसेस, जुनमा चाहिँ के हुन्छ, temperature constant, delta T equal के भइहाल्छ, जिरो भइहाल्छ, डेल्टा टी इक्वल टु 0। अनि तिमीलाई यहाँ पिभी इक्वल टु के भन्छ, तिमीलाई कन्सट्यान्ट यो कुरा थाहा नै छ तिमीलाई, यहाँबाट P1 V1 equal to P2 V2, यो त क्लास 11देखि नै तिमीले पढिरहेको छु, पिभी इक्वल टु कन्सट्यान्ट यहाँबाट आयो, बुझ्यो? अब यदि तिमीले delta constant, delta T constant भयो भने तिमीलाई वर्क डन के भन्छ, तिमीलाई इन्टरनल इनर्जी पनि के हुन्छ, कन्सट्यान्ट हुन्छ, किनकि जब टेम्परेचर कन्सट्यान्ट भयो भने तिमीलाई यहाँ ग्यासियस मोलिक्युलहरू छ, जो मोलिक्युलहरू छ त्यो गर्छ मुभ गर्न छाडिदिन्छन्, मुभ गर्न छाडिदियो भने तिमीलाई के हुन्छ, डेल्टा you पनि जिरो भइहाल्छ कन्सट्यान्ट टेम्परेचरमा। त्यो अनुसारले डेल्टा क्यू इक्वल के हुन्छ, डेल्टा डब्लु भइहाल्छ, बुझ्यो? यो चाहिँ फर्स्ट ल अफ थर्मोडाइनामिक अनुसारले delta Q equal to delta W भइहाल्छ जब चाहिँ डेल्टा you zero भयो भने। अब यसमा चाहिँ वर्क डनको लागि तिमीलाई एउटा फर्मुला छ आइसोथर्मल प्रोसेसमा। आइसोथर्मल प्रोसेसमा तिमीले निकाल्दाखेरि तिमीलाई वर्क डन इक्वल के आउँछ, nRT log V2 upon V1। अब यहाँ V2 upon V1 छ, यसलाई नि तिमीले यो चाहिँ यो युज गरेर P1 V1 equal to P2 V2 use गरेर तिमीलाई यसलाई nRT log P1 upon P2 चाहिँ लेख्न सक्छौ। अनि यही डब्लु इक्वल के हुन्छ, तिमीलाई डेल्टा क्यू हुन्छ, बुझ्यौ? अब चाहिँ तल आऊ, एडियाबेटिक प्रोसेस, आइसोथर्मल प्रोसेस बुझ्यौ? अब एडियाबेटिक प्रोसेस, एडियाबेटिक प्रोसेसमा के हुन्छ, तिमीलाई हिट कन्सट्यान्ट यानि कि delta Q equal to 0, delta Q equal to 0। अब यो कन्डिसनमा तिमीलाई यो चाहिँ यो तिनवटा चाहिँ तिमीलाई कन्डिसन सोधिरहेको हुन्छ, जति बेला नै तिमीलाई यो तिनवटा सोधिरहेको हुन्छ, रिलेसन चाहिँ सोधिरहेको छ प्रेसर अनि भोल्युमको र टेम्परेचर र भोल्युम यिनीहरूको चाहिँ रिलेसन सोधिरहेको हुन्छ। यो त एडियाबेटिक प्रोसेसमा एडियाबेटिक प्रोसेसहरूको चाहिँ क्वेसन चाहिँ तिमीले जति बेला नै सोधिरहेको हुन्छ। अब यो चाहिँ तिमीलाई यो याद राख्नुपर्छ, एडियाबेटिक प्रोसेस भने तिमीलाई पिभी एडियाबेटिक प्रोसेस थिएन भने डाइरेक्ट पिभी इक्वल टु के हुन्थ्यो, कन्सट्यान्ट। तर पिभीको पावर के हुन्छ, गामा, पिभीको पावर के हुन्छ, गामा इक्वल टु यहाँ कन्सट्यान्ट हुन्छ, यानि कि P1 V1 gamma equal to P2 V2 gamma, बुझ्यो? अब सेम त्यस्तै प्रकारले त्यहाँ हामीले P upon T equal पर्थ्यो, हामीले कन्सट्यान्ट पर्थ्यो, त्यहाँ P1 minus gamma upon T gamma, P1 minus gamma upon P1 minus gamma into T gamma equal के भन्छ तिमीलाई कन्सट्यान्ट हुन्छ, बुझ्यो? यानि कि P1 1 minus gamma अनि T1 gamma equal to P2 1 minus gamma अनि T2 gamma, यो भइहाल्यो तिम्रो चाहिँ एडियाबेटिक प्रोसेसको। सेम त्यस्तै टेम्परेचर अनि भोल्युमको कुरा आयो भने तिमीलाई temperature T V gamma minus 1 equal to constant हुन्छ, बुझ्यो? यानि कि T1 V1 gamma minus 1 equal to T2 V2 gamma minus 1, बुझ्यो? यो भइहाल्यो तिम्रो एडियाबेटिक प्रोसेसको यो तिनवटा चाहिँ मेन इक्वेसन। यो चाहिँ तिमीलाई जति बेला पनि सोधिरहेको हुन्छ, यसलाई तिमीलाई कति बेला चाहिँ प्रुभ गर्न पनि सोधिन्छ, बुझ्यौ? अब त्यो अनुसारले हेर, delta Q equal to 0 भयो भने हामीले फर्स्ट ल अफ थर्मोडाइनामिक अनुसारले डेल्टा you equal के हुन्छ, माइनस डेल्टा डब्लु भइहाल्छ, बुझ्यो? माइनस डेल्टा डब्लु भइहाल्छ डेल्टा you equal to. अब त्यो अनुसारले डेल्टा डब्लु इक्वल टु हामी निकाल्छौँ भने, डेल्टा डब्लु इक्वल टु निकाल्छौँ भने हामीलाई के हुन्छ, 1 upon gamma P2 V2 minus P1 V1 हाम्रो इक्वेसन आउँछ, बुझ्यो? अनि यहाँ चाहिँ म्यु होइन, यो चाहिँ एन हो। एनआर हामीले चाहिँ पिभी इक्वल के छौँ, पिभी इक्वल एनआरटी पढेछौँ नि, त्यहाँबाट यो एनआर हो। यो NRT T2 minus T1 हुन्छ, यहाँ 1 माइनस गामा भइहाल्यो। अनि यही बराबर के हुन्छ तिमीलाई माइनस डेल्टा you, यो माथिबाट, बुझ्यो? यो तिमीलाई वर्क डनको फर्मुला भयो कति टाइममा, एडियाबेटिक प्रोसेस टाइममा। अब आइसोबेरिक प्रोसेसमा आउँ। आइसोबेरिक प्रोसेसमा हेर त के हुन्छ तिमीलाई delta P equal to constant, delta P equal to के हुन्छ, जिरो हुन्छ, बुझ्यो? यानि कि चेन्ज इन the pressure हुँदैन। अब चेन्ज इन the pressure हुँदैन भने हामीले त यहाँ तिनटै ल तिनटै लगाउनु हुन्छ, तिनटै भेरिएबल हुन्छ। फर्स्ट लमा delta Q equal to delta U plus delta W भइहाल्यो। अनि त्यो अनुसारले हामीले delta W equal to PDV पनि लगाउन सक्छौँ, किनकि यो कति बेला हुन्छ, कन्सट्यान्ट प्रेसर भएको बेला, यानि delta Q equal to delta U plus PDV भइहाल्यो, बुझ्यो? अनि यो त थाहा नै छ delta W equal to PDV P delta V। अब त हामीले माथि चाहिँ पऱ्यो, हेर सिपी अनि सिभीको पऱ्यो, डेल्टा क्यू इक्वल टु के एन, यो म्यु चाहिँ होइन, यो चाहिँ एन हो कि एन, एन कुरा बुझ्यो तिमीहरू, एन हो नम्बर अफ the moles, यो म्यु भनेको चाहिँ नम्बर अफ मोल्स हो। तिमीलाई म्यु लागिरहेको होला, यो म्यु जस्तो लागिरहेको होला, तर चाहिँ हामीले एन नै लेखेको थियौँ त्यो बेला। अनि डेल्टा क्यू इक्वल के हुन्छ तिमीलाई एन सिपी डिटी भइहाल्यो, क्यू इक्वल टु, अनि डेल्टा you equal के हुन्छ तिमीलाई, यो चाहिँ कन्सट्यान्ट प्रेसरमा अनि यो चाहिँ कन्सट्यान्ट भोल्युममा, delta U equal to N CV delta Q भइहाल्यो, बुझ्यौ? सेम त्यस्तै अब हेर आइसोकोरिक प्रोसेस, त्योमा चाहिँ भोल्युम प्रेसर कन्सट्यान्ट भने आइसोकोरिकमा के छ तिमीलाई लास्टमा भोल्युम कन्सट्यान्ट, भोल्युम कन्सट्यान्टमा तिमीलाई के हुन्छ, अब यदि भोल्युम कन्सट्यान्ट भयो भने तिमीलाई डेल्टा डब्लु इक्वल टु के भइहाल्छ, जिरो भइहाल्छ। यानि कि तिमीलाई डेल्टा डब्लु इक्वल टु के थियो, पिडिभी थियो भने पिडिभी इक्वल टु जिरो हुन्छ। यहाँ हेर्दा PDV implies to zero, then यो डेल्टा डब्लु के भइहाल्छ, that is zero भइहाल्छ, अनि delta W equal to zero भइहाल्यो। अब त्यो अनुसारले डेल्टा क्यू इक्वल टु के हुन्छ, डेल्टा you भइहाल्यो, delta Q equal to delta U भयो, delta Q equal to delta U भयो, बुझ्यो? यही तिमी। अनि योमा चाहिँ वर्क डन के हुन्छ, जहिले पनि जिरो हुन्छ। माथि चाहिँ हामीले वर्क डनको फर्मुला निकाल्यो, यहाँ चाहिँ वर्क डन के हुन्छ, जिरो हुन्छ, बुझ्यो? यहाँ चाहिँ अब हेर, यहाँ हेर, तिमीलाई चाहिँ आइसोकोरिक प्रोसेसमा के हुन्छ, आइसोकोरिक प्रोसेसमा तिमीलाई के हुन्छ, वर्क डन जिरो। अनि तिमीलाई आइसोबेरिकमा तिमीलाई के हुन्छ, work done equal to PDV। तिमीलाई एडियाबेटिकमा के हुन्छ, work done equal to 1 minus gamma P2 V2 minus P1 V1। अनि तिमीलाई आइसोथर्मल प्रोसेसमा तिमीलाई के हुन्छ, W equal to nRT log V2 upon V1। यो भयो तिमीलाई चाहिँ चारवटा प्रोसेसको वर्क डन। अब चाहिँ यसको सिट नम्बर 2मा जाउँ। सिट नम्बर 2मा हेर, अब चाहिँ यतिसम्म चाहिँ फर्स्ट ल अफ थर्मोडाइनामिक भयो। अब चाहिँ सेकेन्ड ल अफ थर्मोडाइनामिक आऊ। फर्स्ट ल अफ थर्मोडाइनामिकमा के कहाँसम्म थियो, तिमीलाई प्रोसेससम्म, कुन प्रोसेसहरू त आइसो थर्मोडाइनामिक प्रोसेसहरू त्यहाँसम्म। अब सेकेन्ड ल अफ थर्मोडाइनामिकमा हेर त, सेकेन्ड ल अफ थर्मोडाइनामिकमा पनि तिमीलाई दुईवटा स्टेटमेन्ट छ, एउटा चाहिँ केल्भिनको अनि एउटा क्लासियस स्टेटमेन्ट, दुईवटा छ। केल्भिनले पनि कुरा त्यही भन्छ अनि क्लासियसले पनि सेम कुरा भन्छ, तर अलिकति चाहिँ डिफ्रेन्स छ। के छ डिफ्रेन्स? कसैले बुद्धियारीले भन्छ, कसैले डाइरेक्टली भन्छ। केल्भिनले के भन्छ, delta Q equal to delta W कहिले पनि हुन सक्दैन। जति मात्रामा हामीले हिट सप्लाई गर्छौँ त्यति मात्रामा वर्क डन कहिले पनि हुँदैन, बुझ्यौ? अब हेर, त्यो त भन्यो केल्भिनले, अनि त्यसलाई अब क्लासियसले कसरी मोडिफाई गर्यो हेर। क्लासियसले के भन्यो कि डेल्टा यो Q1 छ, Q1 भनेको जुन चाहिँ हिट सप्लाई गरेछौ, अनि यो डब्लु भनेको त वर्क डन हो भने यसले त भन्यो कि वर्क डन पुरै गर्न सक्दैन, पुरै चेन्ज हुँदैन। तर यसले के भन्यो, एउटा चाहिँ जुन चाहिँ चेन्ज हुन सक्दैन त्यो के हुन्छ तिमीलाई श्रिङ्कको हिट हुन्छ, यानि कि Q2 भनेको तिमीलाई श्रिङ्कको हिट भइहाल्यो, बुझ्यौ? यहाँ के भन्यो, क्यू चाहिँ हामीले सप्लाई गर्यो भने यो चाहिँ वर्क डन जे हुन्छ त्यो भयो, जे भएन जुन चाहिँ इनर्जी यहाँबाट बच्यो त्यो के हुन्छ यहाँ जान्छ, त्यसले के भन्छ श्रिङ्कमा जान्छ, श्रिङ्क यानि कि त्यहाँ चाहिँ इनर्जी के हुन्छ Q2 बच्छ, बुझ्यो? त्यसैले यसलाई के भने Q1 equal to Q2 plus W, अनि डब्लु इक्वल के भन्छ तिमीलाई Q1 minus Q2 भइहाल्यो, बुझ्यो? Q1 र Q2 यहाँ चाहिँ तिमीहरू बुझ्न सक्छौ यो डायग्राममा। र सोर्सको चाहिँ तिमीलाई Q1 छ, सिङ्कको चाहिँ तिमीलाई Q2 छ, अनि वर्क डन तिमीलाई भइ नै हाल्यो इन्जनको। अब चाहिँ इफिसियन्सी हेर, सेकेन्ड लले त हामीलाई इफिसियन्सीको बारेमा पनि भनेछ।
इफिसियन्सी हेर्दाखेरि हेर्दा इफिसियन्सी इटा इक्वल टु के हुन्छ? कहिले पनि जिरो हुँदैन, जहाँ कहिले पनि 100 हुँदैन, जिरो त हुन्छ, कहिले पनि 100 हुँदैन चाहिँ त्यो भन्यो केल्भिन र क्याल्सियसको अनुसारले। अब त्यो हुँदैन भने त्यसलाई चाहिँ अब हामीले निकाल्दाखेरि के हुन्छ? Eta equal to work done upon Q1 into 100, work done upon Q1 and heat supplied into 100 गर्दाखेरि तिमीलाई चाहिँ आइहाल्छ। अब यहाँ चाहिँ वर्क डनको चाहिँ तिमीलाई के छ? Work done equal to Q1 minus Q2, Q1 minus Q2, अनि यही चाहिँ work done equal to Q1 minus Q2 हाल, अनि तिमीलाई 1 minus Q2 upon Q1 equal into 100 चाहिँ आइहाल्छ। यानि कि Q2 upon Q1 equal के छ? 1 minus T2 upon T1। बुझ्यो? यो भयो तिम्रो इफिसियन्सी। अब चाहिँ इन्जनहरूमा जाउँ। इन्जनमा चाहिँ फर्स्ट इन्जन तिमीलाई कार्नोट इन्जनको बारेमा पढ्नुपर्छ। कार्नोट इन्जन के को बारेमा? कार्नोट इन्जनको बारेमा पढ्नुपर्छ। कार्नोट इन्जनमा तिमीले चाहिँ यहाँ हेर, यसको डायग्राम त्यति राम्ररी क्लियरली बुझाइरहेको नहोला। यहाँ हेर त, यो डायग्राम बुझाइरहेको छ कि बुझाइरहेको छैन? यो पनि ठुलो छ। यहाँ हेर एकछिन, डायग्राम चाहिँ बुझाइरहेको छ कि छैन? यस्तो छ डायग्राम। यहाँ हेर, कहाँ भागिरहेको छ यो पनि हेर, यहाँ यस्तो डायग्राम छ, तेरि जेरो यस्तो डायग्राम, त्यसपछि यस्तो छ, यहाँ पनि यस्तो, अनि यहाँ चाहिँ यस्तो छ। यस्तो चाहिँ डायग्राम छ, बुझ्यौ? अनि यहाँ चाहिँ यहाँदेखि यहाँसम्म एउटा चाहिँ लाइन गएछ। यस्तो डायग्राम छ तिमीलाई हेर्दा के को, यो चाहिँ कार्नोट इन्जनको, यो चाहिँ अलिकति पुरानो भइसक्यो, त्यसले चाहिँ तिमीले हेराइरहेको नहोला, बुझ्यौ? अब यहाँ हेर, यो डायग्राममा छ, यो डायग्राममा यहाँदेखि यहाँसम्म यो चाहिँ यो लाइनले के रिप्रेजेन्ट गर्छ? यहाँबाट चाहिँ तिमीलाई के भयो? हिट सप्लाई भयो, हिट सप्लाई भयो। अनि यहाँबाट तिमीलाई के भयो? यहाँबाट चाहिँ एउटा इन्जनको एउटा स्ट्रोक गयो, यहाँबाट एउटा यहाँसम्म गयो, त्यसपछि यहाँबाट यहाँ गएछ ए सी टु ए, अनि त्यसपछि ए टु बी, अनि बी टु डी गएर फेरि त्यही सर्कल के भइरहेछ, साइकल चाहिँ रिपिट भइरहेछ। यो भयो तिमीलाई कार्नोट इन्जनको चाहिँ डायग्राम, पिभी डायग्राम यसरी तिमीले बनाउने। जुनमा चाहिँ अब हेर, जुनमा चाहिँ यो एबी छ, यो एबी के हो? तिमीलाई आइसोथर्मल एक्सपान्सन हो, किन एक्सपान्सन भनेको यतातर्फ गइरहेछ, ए यो के हो? तिमीलाई आइसोथर्मल एक्सपान्सन हो। सेम त्यस्तै यो बिसी कहाँ गयो यार, बी यो बिडी, यहाँ हेर, यो बिडी के छ तिमीलाई एडियाबेटिक एक्सपान्सन हो। अनि यो चाहिँ यहाँदेखि यहाँ गएर छ भने त्यो के हो? आइसोथर्मल कम्प्रेसन हो। यहाँ चाहिँ आइसोथर्मल एक्सपान्सन भयो, यो आइसोथर्मल के हो? कम्प्रेसन हो। अनि यो त्यसो भए के भयो? यो पनि आइसोथर्मल एडियाबेटिक कम्प्रेसन हो, बुझ्यो? यो चारवटा तिमीलाई स्ट्रोक भइहाल्यो चाहिँ कार्नोट इन्जनको स्ट्रोक भनौँ, एउटा चाहिँ साइकल भइहाल्यो। अब कार्नोट इन्जनमा तिमीलाई एउटा Q1 equal Q1 upon Q2 equal to T1 upon T2, यो त कुरा थाहा नै छ सबैलाई। अब चाहिँ यो इन्जन कार्नोट इन्जनलाई तिमीले हामीले किन चाहिँ युजमा लिएको छैनौँ? किनकि हेर त यो इन्जनले के छ, it is theoretically proof only, practical through unproven हो। प्र्याक्टिकल यस्तो चाहिँ यो इन्जन चाहिँ बनाउन सकेको छैन, त्यसैले यसलाई चाहिँ छाडिदिएको छ कार्नोट इन्जनको लागि। अब छ स्टिम इन्जन, जुन चाहिँ हामीले ट्रेनमा युज गर्छौँ। हेर स्टिम इन्जन के छ, हेर यहाँ हेर त, use steam engine is the working substance. स्टिमलाई के भन्छ? वर्किङ सब्सटान्सको रूपमा चाहिँ युज गर्छौँ। अनि तिमीलाई आइएम मेडिकल इन्ट्रान्सतिर पढ्ने विद्यार्थीलाई सोधिरहेछ कि चाहिँ योमा चाहिँ कुन साइकलमा चाहिँ यो युज भइरहेछ, कुन साइकलमा यो युज भइरहेछ स्टिम इन्जन, यो केमा वर्क गरिरहेछ? ऱ्याङ्किन साइकल भन्छ यसलाई, ऱ्याङ्किन साइकल भन्छ, बुझ्यो? ऱ्याङ्किन साइकल भन्छ। तिमीलाई एनएमईमा पनि कहिलेकाहीँ सोध्न सक्छ कुन साइकल, ऱ्याङ्किन साइकल भन्छ। अनि यो के भन्छ, mainly use in the long train and it has the less efficient and heavy. यसमा इफिसियन्सी कम हुन्छ, यानि कि 10देखि 20% मात्र यसको इफिसियन्सी हुन्छ, अनि हेभी हुन्छ, हेभीको लागि मात्र हुन्छ, अनि हाइली पावरफुल, तर के हुन्छ हाइली पावरफुल हुन्छ, बुझ्यौ? ट्रेनहरू हेरेको छ हामीले स्टिम, पहिला चाहिँ आउँथ्यो स्टिम ट्रेनहरू, जनकपुरको चाहिँ पहिलो ट्रेन थियो, पहिलो ट्रेन त्यो पनि के छ स्टिममा नै चल्ने थियो। अहिले त तिमीहरूको त्यसको चाहिँ डिजलमा चल्ने चाहिँ आइसकेको छ, त्यो त बेग्लै छ अहिले, अहिलेको। पहिला चाहिँ थियो त्यो स्टिममा, हामीहरू सानै हुँदाखेरि त्यहाँ चाहिँ चढेको थियो त्योमा। अब यहाँ हेर, जनकपुर हुँदाखेरि म पनि जनकपुरकै हो। अब हेर यहाँ चाहिँ रेफ्रिजरेटर, अब अर्को चाहिँ अब त्यहाँसम्म बुझ्यौ स्टिम इन्जनसम्म। अब रेफ्रिजरेटर अरू हिट पम्प, यो चाहिँ तिमीलाई सेकेन्ड लमा चाहिँ आधारित हो यो कुरा, र योबाट चाहिँ तिमीलाई क्वेसनहरू सोधिरहेको हुन्छ। यसमा क्वेसन के सोध्छ अब हेर, रेफ्रिजरेटर भने तिमीलाई के हो? रिभर्स हो, रिभर्स डाइरेक्टेड हिट इन्जन हो। यो पनि हिट इन्जन हो, तर के हो रिभर्स डाइरेक्टेड हो। योमा चाहिँ अर्को इन्जनमा के गर्छ तिमीलाई हिट आउँछ, त्यो हिटलाई लिन्छ, तर योमा के हुन्छ तिमीलाई जस्ट चाहिँ यसले के गर्छ अझै कुल नै गरिदिन्छ, हामीले चाहिँ बाहिर चाहिँ हाल्यो भने तिमीलाई के हुन्छ, हिट अब्जर्भ गर्छ। तर यसले के गर्छ, हिट चाहिँ जुन चाहिँ छ त्योबाट हिट अलरेडी अब्जर्भ गर्छ अनि त्यसलाई चाहिँ झन् अझै चिसो चिसो बनाउने काम गर्छ क्या। त्यसैले त्यसलाई के भन्छ, रिभर्स डाइरेक्टेड इन्जन भन्छ, बुझ्यौ? अनि यसको चाहिँ वर्किङ सब्सटान्स के हो हेर, यसको वर्किङ सब्सटान्स हेर्दाखेरि तिमीलाई के छ, फेरोन अनि एमोनिया, जस्तो चाहिँ के यसको वर्किङ सब्सटान्स भइहाल्यो रेफ्रिजरेटरको अरू हिट पम्पको, यसलाई हिट पम्प पनि भन्छ। अब चाहिँ एउटा अझै कुरा आयो कोफिसियन्ट अफ पर्फर्मेन्स। यहाँ कोफिसियन्ट अफ पर्फर्मेन्स यो चाहिँ धेरै इम्पोर्टेन्ट कुरा भइहाल्यो तिमीहरूको लागि। कोफिसियन्ट अफ पर्फर्मेन्स भनेको के हो हेर त, यसलाई चाहिँ डेल्टा के भन्छ, बिटाले जनाउँछ, यसलाई चाहिँ बिटाले जनाउँछ। अनि यो बराबर तिमीलाई के हुन्छ, Q2 upon W, Q2 upon W। Q2 भनेको तिमीलाई के भइहाल्यो, Q2 भनेको तिमीलाई चाहिँ जुन चाहिँ हिट चाहिँ के भइरहेछ, निस्किरहेछ, श्रिङ्कमा गइरहेछ, सिङ्कमा गइरहेछ, जुन चाहिँ हिट सिङ्कमा गइरहेछ त्यसलाई भन्छ Q2। यानि Q2 upon W equal to, अब यसलाई चाहिँ डब्लुलाई चाहिँ कन्भर्ट गर, Q2 upon Q1 minus Q2 भइहाल्यो। यो चाहिँ तिमीलाई कोफिसियन्ट अफ पर्फर्मेन्सको चाहिँ सोधिदिरहेको हुन्छ कतिपल्ट, यसको चाहिँ कोफिसियन्ट अफ पर्फर्मेन्स निकाल त्यस्तो चाहिँ। अनि यो चाहिँ तिमीलाई Q is directly proportional to T, Q जुन हिट हुन्छ सप्लाई त्यो टेम्परेचरसँग के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल। त्यो अनुसारले हामीले कोफिसियन्ट अफ पर्फर्मेन्सलाई के गर्न सक्छौँ, B is equal to beta is equal to T2, Q2लाई T2, Q2लाई T2 अनि Q1लाई T1 गरेर चाहिँ हामीले यहाँ चाहिँ राख्यौँ, बुझ्यौ? त्यही छ Q is directly proportional to T भएको कारणले गर्दा। र यो जुन भ्यालु आउँछ नि, यो जुन भ्यालु आउँछ जहिले पनि के हुन्छ, जहिले पनि 1 भन्दा स्मल नै हुन्छ, बुझ्यौ? जहिले पनि के हुन्छ, 1 भन्दा स्मल नै हुन्छ, किनकि जुन सिङ्कमा छ त्यो टेम्परेचर अनि जुन चाहिँ हामीले यो युज गरेको वर्क डन छ त्यो वर्क डन त्यो जहिले पनि के हुन्छ, लेस देन 1 हुन्छ, बुझ्यौ? अब चाहिँ त्यो भयो। अनि योमा तल हेर, अब heat transfer from lower body to, यहाँ पनि त्यही कुरा लेखेको छ हेर, heat transfer from lower body to lower temperature body to higher temperature body by external work done dW, work done W, त्यही dW त्यो कुरा भयो। त्यसैले के हुन्छ, जहिले पनि 1 भन्दा सरी ग्रेटर नै हुन्छ, कम भनाइहाल्यो अघि चाहिँ लेस भनेको सरी ग्रेटर नै हुन्छ, अघि चाहिँ लेस भनाइसकेको थियो सरी। त्यो चाहिँ के हुन्छ, अलवेज ग्रेटर नै हुन्छ, 1 भन्दा के हुन्छ, ग्रेटर नै हुन्छ, किनकि वर्क डन जुन वर्क डन छ त्यो के हुन्छ, जहिले पनि 50% भन्दा कम नै हुन्छ बढीभन्दा बढीमा। अनि के हुन्छ, बडी चाहिँ तिमीलाई श्रिङ्कमा जान्छ, सिङ्कमा जान्छ, त्यसैले ग्रेटर अर इक्वल टु, कहिलेकाहीँ इक्वल टु पनि 1 हुन्छ, बुझ्यौ? अब चाहिँ पेट्रोल इन्जनमा जाउँ, यो हो रेफ्रिजरेटर और हिट पम्पको। पेट्रोल इन्जनको कुरा हेर त, अब पेट्रोल इन्जनमा हेर्दाखेरि यो केमा काम गर्छ, पेट्रोल इन्जन केमा काम गर्छ, अटो साइकलमा। केमा? अटो साइकलमा, बुझ्यौ? केमा काम गर्छ? अटो साइकलमा। अनि पेट्रोल इन्जनमा तिमीलाई वर्किङ सब्सटान्स के हुन्छ, पेट्रोल अनि एयर हुन्छ। एयर र पेट्रोल दुवैको मिक्सचर नै हाम्रो के हुन्छ, यसको working substance, mixture of oil and the petrol and air, यो नै यसको वर्किङ सब्सटान्स। अनि यसको चाहिँ पेट्रोल इन्जनको एफिसियन्सी तिमी हेर्छौ भने पेट्रोल इन्जनको एफिसियन्सी हेर्दाखेरि तिमीलाई कति हुन्छ, 40 to 50% चाहिँ यसको एफिसियन्सी हुन्छ, 40 to 50%। र यसलाई चाहिँ नर्मली लाइट इन्जन भन्छ, लाइट इन्जन भनेको हल्का, अनि जुन चाहिँ हामीले बाइकमा चाहिँ युज गर्छौँ, अटो साइकलहरूमा त्योमा युज गर्छौँ। अब यसको चाहिँ स्ट्रोकहरू हेर, त्यहाँ चारवटा स्ट्रोक हुन्छ, चारवटा स्ट्रोकमा चाहिँ यो कम्प्लिट हुन्छ, 4 स्ट्रोक इन्जन हुन्छ योमा। फर्स्ट स्ट्रोक के हुन्छ तिमीलाई हेर्दा, यो स्ट्रोकहरूको बारेमा तिमीलाई चाहिँ पेट्रोल इन्जनको एक्सप्लेनेसन भन्यो भने तिमीलाई योहरू पनि लेख्नुपर्ने हुन्छ, कतिवटा स्ट्रोक छ, स्ट्रोकमा चाहिँ के के हुन्छ त्यो पनि लेख्नुपर्ने हुन्छ। फर्स्ट स्ट्रोक के छ, charging and suction stroke, charging and suction stroke. योमा के हुन्छ, तिमीलाई जुन पेट्रोल र एयर छ त्यसलाई के गर्छ, तान्ने काम गर्छ, तान्ने यानि कि त्यहाँ त्यसलाई लिएर सक्सन गर्ने, तान्ने कामले के भन्छ, सक्सन स्ट्रोक। त्यसपछि के छ, अब त्यसलाई च्याम्बरमा, यो च्याम्बर छ, च्याम्बरमा चाहिँ तानियो, सुरुमा यसरी चाहिँ तान्ने काम गर्छ, तानियो। अब तान्यो भने त्यसलाई के गर्छ, यो च्याम्बरमा चाहिँ यसलाई कम्प्रेस गर्ने गर्छ, यसलाई कम्प्रेसन गर्ने गर्छ, त्यसैले यसलाई के भन्छ, कम्प्रेसन स्ट्रोक, कम्प्रेसन स्ट्रोक वा यसलाई एडियाबेटिक कम्प्रेसन यहाँ पनि हुन्छ, के भन्छ, एडियाबेटिक कम्प्रेसन हुन्छ, बुझ्यो? थर्डमा छ, अब कम्प्रेस भयो, कम्प्रेस भयो भने अब त्यहाँ तिमीले अलिकति पनि यहाँ चाहिँ यस्तोमा, यस्तो बडीमा चाहिँ तिमीले यदि यहाँ ग्यास कम्प्रेस भएछ, पेट्रोल एयर कम्प्रेस भएछ, यहाँ तिमीले गएर के गर्यो, लुत्ती फ्याँक्यो, लुत्ती फाल्यो भने तिमीलाई के हुन्छ वर्किङ स्ट्रोकमा त्यहाँ के हुन्छ, त्यहाँ चाहिँ के हुन्छ आगो जस्तो लाग्छ अनि छिटो चाहिँ जान्छ के, त्यो पिस्टन हुन्छ के माथि जान्छ, त्यसलाई के भन्छ वर्किङ स्ट्रोक। के भन्छ वर्किङ स्ट्रोक, जसलाई पावर स्ट्रोक पनि भन्छ। यसमा चाहिँ एडियाबेटिक एक्सपान्सन हुन्छ, माथिमा चाहिँ एडियाबेटिक कम्प्रेसन भयो भने यहाँ के हुन्छ एडियाबेटिक एक्सपान्सन हुन्छ, बुझ्यो? एडियाबेटिक एक्सपान्सन भयो भने अब चाहिँ फोर्थ स्ट्रोक, लास्ट स्ट्रोक छ फोर्थ स्ट्रोक। फोर्थ स्ट्रोकमा के हुन्छ एक्जस्ट स्ट्रोक। अब जुन काम भइसकेको छ भने त्यसलाई के गर्छ, जुन चाहिँ बचेको हुन्छ त्यसलाई के गर्छ बाहिर फाल्ने गर्छ, वाटर अनि के को रूपमा चाहिँ फाल्छ बाहिर, त्यसलाई के भयो एक्जस्ट स्ट्रोक। जुन चाहिँ हाम्रो गाडीमा चाहिँ धुवा आउँछ नि, धुवा पल्युसन, त्यो के हो हाम्रो एक्जस्ट स्ट्रोक। अब यसको इफिसियन्सी हेर, Efficiency of petrol engine and diesel इन्जनको निकाल्नु छ भने तिमीलाई यहाँ गामाको पनि युज गर्नुपर्छ। के हुन्छ गामाको पनि युज हुन्छ यहाँ हेर। Efficiency of petrol and diesel engine के हुन्छ gamma equal to 1 minus V2 upon V1 1 gamma minus 1, बुझ्यो? यहाँ चाहिँ V2 upon V1 मा गामा माइनस 1 किन लाग्यो थाहा छ? किनकि T2 upon T1 हुन्छ, T2 upon T1 को कारणले गर्दा यसलाई लाग्यो, बुझ्यो? अनि यहाँ चाहिँ एडियाबेटिक भइरहेछ, एडियाबेटिकमा हामीले यहाँ पढ्थ्यौँ हेर्दा, सरी एकछिन है, यहाँ हेर्दा एडियाबेटिकमा यहाँ छ, एडियाबेटिकमा यहाँ छ, यहाँबाट चाहिँ लागेको छ, बुझ्यो? T2 upon T1 गरेर, बुझ्यो? यहाँ कहाँबाट लाग्यो, यहाँ V1 र V2। अब चाहिँ डिजल इन्जनमा हेर, यहाँ छ पेट्रोल इन्जन भयो, अब डिजल इन्जन हेर, डिजल इन्जन कसले डिस्कभर गर्छ? रुडोल्फ डिजलले। कसले? रुडोल्फ डिजलले। अनि यसमा चाहिँ युज हुने सब्सटान्स, वर्किङ सब्सटान्स के हो? डिजल। वर्किङ सब्सटान्स के हो? डिजल हो। अनि यसको इफिसियन्सी चाहिँ पेट्रोलभन्दा बढी हुन्छ, यानि कि 55 to 70% के हुन्छ यसको इफिसियन्सी हुन्छ र यसलाई हेभी इन्जन भन्छ। पेट्रोललाई लाइट इन्जन भन्यो भने यसलाई हेभी इन्जन भन्छ, अलिकति गह्रो गाह्रो इन्जन। अब यसमा पनि चारवटा स्ट्रोक हुन्छ, फोर स्ट्रोक हुन्छ यसमा पनि। यसमा चाहिँ फोर स्ट्रोकमा के हुन्छ, फर्स्ट स्ट्रोक सेम त्यस्तै चार्जिङ स्ट्रोक और सक्सन स्ट्रोक, यसमा पनि डिजललाई चाहिँ तान्ने गर्छ। त्यसपछि कम्प्रेसन स्ट्रोक माथि जस्तै, वर्किङ स्ट्रोक, एडियाबेटिक एक्सपान्सन अनि exhaust stroke, same to same as the petrol engine जस्तै के हुन्छ यसमा पनि हुन्छ, बुझ्यौ? तर तिमीले चाहिँ यहाँ कम्प्रेसन स्ट्रोक, यहाँ चाहिँ वर्किङ स्ट्रोकमा त्यहाँ चाहिँ तिमीलाई एउटा कुरा लेख्नुपर्छ क्या, पेट्रोल इन्जनमा तिमीलाई के हुन्छ स्पार्क चाहिँ दिनुपर्छ, तर यहाँ के हुन्छ it doesn't required any spark, यहाँ कुनै स्पार्कको आवश्यकता पर्दैन, बुझ्यौ? अब यसरी तिमीहरूले यो चाहिँ कन्सेप्ट बुझ्यौ, बुझ्यौ? यति भयो तिमीहरूको कन्सेप्ट थर्मोडाइनामिकको लागि, यति भयो तिमीहरूको कन्सेप्टहरू, बुझ्यौ? थर्मोडाइनामिकको मैले जति आवश्यक छ बेसिक कन्सेप्टदेखि लिएर त्यो सबैको मैले चाहिँ यहाँ कन्सेप्ट भनिदिएँ। अब चाहिँ यसलाई जति पनि first law of thermodynamic, first law of thermodynamic, second law of थर्मोडाइनामिकको मैले दुवै कन्सेप्ट भनिदिएँ। अब चाहिँ क्वेसनहरू हेर, क्वेसनमा चाहिँ अब फर्स्ट क्वेसनदेखि अब यति त के भयो तिमीहरूको चाहिँ कन्सेप्टहरू। अब क्वेसन हेर यहाँबाट, फर्स्ट क्वेसनमा के छ यहाँ क्वेसनलाई अलिकति तिमी यो थर्मोडाइनामिकबाट जति बेला क्वेसन आउँछ तिमी यो क्वेसनमा के गर्ने, क्वेसनले के भनेको छ त्यसलाई चाहिँ अलिकति शान्त दिमागलाई शान्त गरेर बुझ्ने प्रयास गर्ने, किनकि यसमा म पनि चाहिँ के हुन्छ हतार हतारमा कहिले काहीँ मिस्टेक गरिदिन्थेँ। अब हेर यसलाई यस्तो क्वेसनमा तिमी के गर्ने, दिमागलाई शान्त गरेर हेर्ने, शान्त गरेर त्यसपछि तिमी बुझ्छौ। यहाँ क्वेसन के छ हेर त, four sample of ideal gas are each initially at pressure P naught and volume V naught at the temperature T naught. As shown on the diagram above, the samples are taken in the separate experiment of initial state of final. चारवटा स्टेप, चारवटा हामीलाई स्टेट छ, first state, second state, third state, fourth state, along the process of the diagram shown. अनि हामीले यहाँ एउटा डायग्राम दिएछ हेर। अब यो डायग्राम हेरेर तिमीलाई क्वेसन सोध्नुभन्दा पहिला नि तिमीलाई यहाँ चाहिँ कुन यो चारवटा प्रोसेस हेर, यो चारवटा प्रोसेस छ, एउटा यो, एउटा यो, एउटा यो अनि एउटा यो, यो चारवटा प्रोसेस छ। चारवटा प्रोसेस कुन कुन हो, कुन कुन प्रोसेस आइसोथर्मल हो कि एडियाबेटिक हो कि आइसोकोरिक हो, कुन हो त्यो तिमी आफै हेर। हेर त अब यहाँ हेर त, योमा चाहिँ के छ, यो प्रोसेसमा के छ, यो चाहिँ यो प्रोसेसमा के छ, भोल्युम चाहिँ कन्सट्यान्ट छ। यहाँ हेर भोल्युम के भएर छ, कन्सट्यान्ट छ भने यो प्रोसेस कुन हो, फोर्थ प्रोसेस। फोर्थ प्रोसेस के हो, फोर्थ प्रोसेस के हो तिमीलाई आइसोकोरिक। भोल्युम के हो, कन्सट्यान्ट भएको कारणले गर्दा।
अब त्यस्तै फर्स्ट प्रोसेस हेर, फर्स्ट प्रोसेसमा के छ? प्रेसर कन्स्ट्यान्ट यानि कि आइसोबेरिक प्रोसेस फर्स्ट फोर्थ चाहिँ थाहा लाग्यो। अब धेरै जसो विद्यार्थीले यो सेकेन्ड र थर्डमा कन्फ्युज हुन्छ। यसमा चाहिँ कुन चाहिँ एडियाबेटिक हो वा कुन चाहिँ तिमीलाई आइसोथर्मल हो त्यहाँ कन्फ्युज हुन्छ। हेर एउटा कुरा ध्यान राख, एडियाबेटिक जति बेला भन्यो, एडियाबेटिक भन्यो भने तिमी के सम्झ एउटा खम्बा जस्तो के, किनकि जुनमा चाहिँ अब यसरी हेर, जुनमा चाहिँ बढी चाहिँ हेर यो चाहिँ कम छ, मतलब सिधा टाइपको छ, त्यो के हुन्छ एडियाबेटिक। जुन अलिकति बढी सुतेछ त्यो के हो? आइसोथर्मल। भने यहाँबाट हेर त, यहाँबाट कुन चाहिँ तिमीलाई हुनु पर्यो? यो चाहिँ तिमीलाई एडियाबेटिक अनि यो माथिको तिमीलाई आइसोकोरिक हुनु पर्यो, बुझ्यौ? आइसोकोरिक सरी आइसोथर्मल, आइसोथर्मल यो एडियाबेटिक र त्यो आइसोथर्मल हुनु पर्यो। कुरा बुझ्यौ? यसरी चाहिँ तिमीलाई डिफ्रेन्स यो चारवटा तिमीले थाहा लाग्यो। फर्स्टको छ, फर्स्ट के भयो हाम्रो? फर्स्ट चाहिँ भयो आइसोबेरिक, सेकेन्ड के भयो? सेकेन्ड आइसोथर्मल, थर्ड के भयो? एडियाबेटिक, फोर्थ के भयो? आइसोकोरिक। अब यो त हामी यति कुरा हामीलाई थाहा लाग्यो। अब यहाँ क्वेसन पर, क्वेसन हामीलाई के सोधेछ? फर्स्ट क्वेसनले के भनेको छ हेर त, which one of the process is isothermal and identify one which one and explain. हामीलाई यहाँ कुन चाहिँ आइसोथर्मल प्रोसेस हो त्यो चाहिँ आइडेन्टिफाई गर र त्यसलाई एक्सप्लेन पनि गर। अब यसमा चाहिँ यसो हेर्दाखेरि हेर त, तिमीलाई मैले कुन भन्थेँ पहिला, यो कुन छ? फर्स्ट प्रोसेस आइसोबेरिक, यो कुन छ? यो चाहिँ कुन हो? तिम्रो सेकेन्ड नम्बर आइसोथर्मल। त्यो अनुसारले हाम्रो के हुन्छ? सेकेन्ड नम्बर चाहिँ आइसोथर्मल हुनु पर्यो। यहाँ हेर, यहाँ पनि त्यही छ, Process 2 is isothermal and isothermal process in which the temperature is constant, thus the ideal gas laws product of pressure and volume is constant. त्यो अनुसारले हाम्रो के हो? यो कुन हो? हाम्रो प्रोसेस 2 चाहिँ राइट हो। प्रोसेस 2 के हो? आइसोथर्मल प्रोसेस हो। अब बी नम्बर क्वेसन के छ सोधेको हेर त, which one of the figure is adiabatic. अब यो हामीले थाहा लाग्यो, हामीले आइसोथर्मल पत्ता लगायो भने एडियाबेटिक हामीले कुन हुनुपर्ने हो? थर्ड। त्यसको पनि त्यही गर्ने, हेर यहाँ पनि त्यही गर्ने। Process 3 is the adiabatic process. In adiabatic process both pressure and volume must changes, दुवै के हुन्छ? चेन्ज हुन्छ। Thus process 1 and 4 are eliminated. First आयो फोर्थलाई एलिमिनेट गर्यो भने सिन्स प्रोसेस 2 is isothermal, त्यहाँबाट हामीले के गर्यो? फर्स्ट र फोर्थ चाहिँ हुनै सक्दैन। हामीलाई सेकेन्ड र थर्डमा चाहिँ डाउट थियो, तर हामीले सेकेन्ड अलरेडी पत्ता लगाइसक्यो कुन? आइसोथर्मल। त्यो अनुसारले हाम्रो थर्ड के हुनुपर्ने हो? एडियाबेटिक हुन्छ। बुझ्यो? यसरी पनि तिमीहरूले कहिलेकाहीँ दिमाग लगाएर चाहिँ लेख्न सक्छौ। अब सी नम्बर के छ? In which process does the gas do work. यो मध्ये कुनमा चाहिँ वर्क डन हुन्छ, कुनमा चाहिँ वर्क हुन्छ हेर। अब योमा हेर्दाखेरि एकछिन यहाँ हेर त, यो फिगरमा तिमीलाई वर्क डन इक्वल टु, तिमीलाई कुनमा वर्क डन, यो चारवटा मैले प्रोसेस पढाउँदाखेरि कुनमा वर्क डन हुँदैन अनि कुनमा हुन्छ? तिनवटामा वर्क डन हुन्छ, एउटामा वर्क डन हुँदैन। यहाँ हेर, यहाँ छ, यहाँ हेर कुनमा वर्क डन जिरो हुन्छ? यहाँ हेर त कुनमा वर्क डन जिरो? आइसोकोरिकमा। आइसोकोरिक प्रोसेसमा के हुन्छ? वर्क डन हुँदैन। बादबाँकी समयमा बादबाँकी समयमा के हुन्छ? वर्क डन हुन्छ। त्यो अनुसारले अब हेर यहाँ पनि त्यही छ। In process fourth process के हो? आइसोकोरिक। यहाँ हेर, यहाँ पनि यहाँ हेर, यहाँ हेर त यो फोर्थ प्रोसेस के छ? यो फोर्थ प्रोसेस के छ? आइसोकोरिक। आइसोकोरिकमा के हुन्छ? वर्क डन हुँदैन। त्यही यहाँ छ, in process 4 no work done, since the pressure decreases at the constant volume, constant volume अनुसारले then the temperature also decreases, gives delta U is equal to negative and with work done is equal to 0, delta U is equal to Q and therefore Q के भन्छ? Q चाहिँ नेगेटिभ आयो, Q is negative. अनि यहाँबाट चाहिँ तिमीलाई यो भयो। अनि तिमीलाई चाहिँ त्यो अनुसारले हाम्रो कुनमा वर्क डन भएन? फोर्थमा वर्क डन भएन भने यो तिनवटामा, बादबाँकी तिनवटा प्रोसेसमा के हुन्छ? वर्क डन हुन्छ। बुझ्यौ? यसरी चाहिँ यो डी नम्बर भयो। अब सी नम्बर, ई नम्बर हेर, सरी सी कहाँ गयो यार, सरी सीको यहाँ हेर, सीमा पनि त्यही कुरा छ, फर्स्ट र सेकेन्ड थर्डमा चाहिँ वर्क डन हुन्छ, बादबाँकीमा चाहिँ वर्क डन हुँदैन। डीमा पनि त्यस्तै सोधेको छ, हेर त। डीमा चाहिँ तिमीलाई सोध्छ इन which process work, हेर यहाँ छ डी नम्बरको, मैले चाहिँ त्यहाँ डी नम्बरको एन्सर भनिदिएँ। डीमा पनि कुरा त्यही थियो, फोर्थ नम्बर चाहिँ वर्क डन गर्दैन, मतलब तिनवटा वर्क डन गर्छ। In which process is heat remove from the gas, यहाँ चाहिँ heat remove from the gas भन्ने छ, यहाँ पनि त्यही कुरा आउँछ। हेर यहाँ चाहिँ यो चाहिँ फोर्थ प्रोसेसमा हुन्छ, यो चाहिँ कहाँ हुन्छ? फोर्थ प्रोसेसमा हुन्छ। इन प्रोसेस फोर्थमा, कुन प्रोसेसमा? फोर्थ प्रोसेसमा हुन्छ। तर हाम्रो वर्क डन कति कुनमा हुन्छ? फर्स्ट, सेकेन्ड र थर्डमा मात्र वर्क डन हुन्छ, फोर्थमा वर्क डन हुँदैन। यो कुरा थाहा भयो। अनि डी नम्बर हामीलाई सोधेको क्वेसन अनुसारले डी नम्बरमा कुनमा चाहिँ हिट रिमुभ हुन्छ, ग्यासबाट कुनमा चाहिँ हिट रिमुभ हुन्छ? अब हेर त्योमा के हुन्छ हाम्रो प्रोसेस फोर्थ। हेर यहाँ no work done since the pressure decreases at the constant volume. Pressure के हुन्छ? एउटा कन्सट्यान्ट भोल्युममा डिक्रिज भइरहेको छ प्रोसेस फोर्थमा, त्यो कारणले गर्दाखेरि the temperature also decreases giving delta U equal to is negative with W equal to 0। त्यो अनुसारले हाम्रो you equal to के भइहाल्छ? क्यू भइहाल्छ। यदि टेम्परेचर पनि डिक्रिज भइरहेछ भने यो के हुन्छ? माइनसमा भ्यालु आउँछ, माइनसमा भ्यालु आउँछ भने हामीले त्यसलाई के गर्न सक्छौँ? यदि वर्क डन 0 छ भने हामी delta U equal to delta Q directly लेख्न सक्छौँ, बुझ्यो? And therefore Q is negative. त्यो अनुसारले हाम्रो क्यू पनि के हुनु पऱ्यो? नेगेटिभ हुनु पऱ्यो, यानि कि हाम्रो हिट इनर्जी के हुन्छ? रिमुभ हुन्छ, यानि कि त्यहाँबाट चाहिँ निस्किरहेछ, एड भएर छैन, निस्किरहेछ। क्यू जहाँ नेगेटिभ आयो त्यहाँ के हुन्छ? निस्किरहेको हुन्छ। अब यहाँबाट त्यो अनुसारले one could also use for adiabatic process for dividing line between the process in the which heat is added and those who for which heat is removed. हामीलाई हिट चाहिँ रिमुभ भन्यो, त्यसैले हामीले चाहिँ यसको एन्सर के हुन्छ? फोर्थ नै हुन्छ। फोर्थ नम्बरमा हाम्रो वर्क डन 0 भएको कारणले गर्दाखेरि यो चाहिँ नेगेटिभ हुन्छ, यहाँ चाहिँ भ्यालु आउँछ युको, अनि क्यू पनि नेगेटिभ आउँछ। क्यू नेगेटिभ आयो भने हाम्रो चाहिँ एन्सर के हुन्छ? फोर्थ। यो फोर्थ नै के हो? यो फोर्थमा के हुन्छ? हाम्रो हिट रिमुभ हुन्छ। तर यो थर्डमा के हुन्छ? थर्डमा न त हिट रिमुभ हुन्छ न त गेन हुन्छ, त्यसमा के हुन्छ? जिरो हुन्छ। र यो दुवैमा के हुन्छ? हिट चाहिँ गेन हुन्छ, बुझ्यौ? ल आज चाहिँ यता अर्को क्वेसनमा जाउँ। त्यसको इ नम्बर पनि छ हेर त, त्यसमा in which process does root mean square speed of the gas molecule increases. कुनमा चाहिँ के हुन्छ तिमीलाई के भन्छ रुट मिन स्क्वायर स्पिड चाहिँ इन्क्रिज हुन्छ ग्यासको। अब त्यो त तिमीहरू यहाँ डायग्राम हेरेर नै हेरेर भन्न सक्छौ कुनमा हुन्छ। हेर त यहाँ चाहिँ चारवटा छ भने यहाँ चाहिँ कुन चाहिँ आइसोबेरिक हो? आइसोबेरिक कुन हो? तिम्रो फर्स्टको। भने तिम्रो फर्स्टले के गर्छ? रुट मिन स्क्वायरमा स्पिड अफ मोलिकुलमा के हुन्छ? इन्क्रिज हुन्छ। किन जति बेला चाहिँ प्रेसर कन्सट्यान्ट, हेर प्रेसर कन्सट्यान्ट भइरहेछ तर भोल्युम के भइरहेछ? इन्क्रिज भइरहेछ। भने तिमीलाई त्यहाँबाट चाहिँ मोलिकुलहरू के हुन्छ? फास्टेस्ट रूपमा के हुन्छ? एक्सपान्ड हुन थाल्छ, अनि त्यहाँ चाहिँ तिमीलाई यो चाहिँ इन्क्रिज हुन्छ। यहाँ एन्सर पनि त्यही होला। हेर त कहाँ गयो? यहाँ पनि छ हेर, RMS speed is proportional to the kinetic energy. यहाँ गयो यार, kinetic energy in turns proportional to the temperature only in process one does the temperature increases. त्यसैले चाहिँ 1 नम्बर भयो। अब चाहिँ अर्को जाउँ। What are the limitation of the first law? First लको limitation के हो? अर्को क्वेसनमा what are the limitations of the first law of thermodynamic? First law of थर्मोडाइनामिकको के हो लिमिटेसनहरू के के हो? यो चाहिँ तिमीलाई प्रत्येक साल सोधिरहेको छ, 1 मार्क 2 मार्कमा सोधिरहेको छ यो क्वेसन। यसको लिमिटेसन के छ? चारवटा यहाँ लिमिटेसन मैले लेखेको छु। यो लिमिटेसनहरू हेर त। फर्स्ट लिमिटेसन के छ? It is unable to explain about the direction of the flow of heat. कुन डाइरेक्सनमा चाहिँ हिटहरू फ्लो भइरहेछ त्यसको बारेमा कुनै चाहिँ कुरा भन्दैन। त्यसपछि के छ? It is unable to explain about the direction in which the thermodynamic process can proceed or not. कुन डाइरेक्सनमा चाहिँ हेर माथि पनि त्यही कुरा छ, कुन डाइरेक्सनमा चाहिँ हिट फ्लो हुन्छ र थर्मोडाइनामिक प्रोसेसहरू चाहिँ कसरी गइरहेको छ त्यसको बारेमा पनि यसले केही भनेन, बुझ्यो? अनि थर्डमा के छ? It is unable to explain about the efficiency of the it is unable to explain about the efficiency of the heat engine. Heat इन्जिनको चाहिँ एफिसियन्सीको बारेमा यसले केही भन्न सकेन। फोर्थमा के छ? It is unable to explain under what condition heat can be converted to work done. कुन कन्डिसनमा के हुन्छ हिट चाहिँ केमा कन्भर्ट हुन्छ? वर्क डनमा। त्यसको बारेमा पनि यसले केही भनेन, बुझ्यो? यो चारवटा तिम्रो चाहिँ यसको लिमिटेसन भइहाल्यो। अब चाहिँ अर्को क्वेसनमा जाउँ। Why is CP and CP is greater than CV? CP चाहिँ किन हुन्छ सिभी भन्दा greater? Why is CP is greater than CV? CP चाहिँ यार, सिपी चाहिँ सिभी भन्दा किन ग्रेटर हुन्छ? अब यसमा हेर, यसमा चाहिँ फर्स्ट ल अफ थर्मोडाइनामिक अनुसारले यहाँ चाहिँ according to the first law of thermodynamic, the amount of heat given to the gas, जति एमाउन्ट हामीले दिन्छौँ त्यो के हुन्छ? Sum of the change in the internal energy of the gas and work done by the gas. यो चाहिँ फर्स्ट ल अफ थर्मोडाइनामिकले भन्यो, यानि कि dQ is equal to dU plus dW। यदि अब if one molecule of the gas is heated at constant volume, constant भोल्युममा यदि हिट गर्यो भने, कन्सट्यान्ट भोल्युममा यदि कन्सट्यान्ट भयो भने हामीलाई वर्क डन के हुन्छ? जिरो भइहाल्छ। Work done is zero, hence the supplied heat is utilize to raising the temperature of the gas. त्यो अनुसारले जुन चाहिँ हामीले सप्लाइड हिट गर्छौँ त्यसले के गर्छ? त्यहाँ ग्यासको चाहिँ टेम्परेचर इन्क्रिज गर्न मद्दत गर्छ, किनकि इन्टरनल इनर्जी इन्क्रिज हुनु भनेको के हो? टेम्परेचर इन्क्रिज हुनु बराबर नै हो, temperature of the gas. However, if the one molecule of the gas is heated, यो चाहिँ कन्सट्यान्ट प्रेसरमा भयो, कन्सट्यान्ट भोल्युममा। यदि अब कन्सट्यान्ट प्रेसरमा गऱ्यो भने ग्यास के हुन्छ? The gas expand and hence perform some work. अनि त्यहाँबाट चाहिँ यदि हामीले कन्सट्यान्ट प्रेसरमा गऱ्यो भने त्यहाँ के हुन्छ? त्यो कन्टेनरको चाहिँ यो हुन्छ, यो चाहिँ पिस्टन के हुन्छ? माथितिर जान्छ। यो प्रेसर कन्सट्यान्ट गर्छ भने यदि हम यो चाहिँ प्रेसर यहाँ यो प्रेसरलाई हामी कन्सट्यान्ट मेन्टेन गर्ने गर्छौँ भने यहाँबाट हिट आइरहेछ, अनि यसलाई हामी यो प्रेसरको चाहिँ कन्सट्यान्ट मेन्टेन गर्छौँ भने यो पिस्टन कहाँ जान्छ? माथि जानुपर्ने हो। माथि जाँदाखेरि के हुन्छ? तिमीलाई वर्क डन पनि हुन्छ, इन्टरनल इनर्जी पनि हुन्छ भने हामीलाई डिक्यू इक्वल के हुन्छ? डियु प्लस डिडब्लु बोथ हुन्छ। त्यसैले हाम्रो सिपी के हुन्छ? ग्रेटर हुन्छ। यहाँबाट हेर कहाँ थियो, the gas expand hence perform some works, that is the part supplied heat is utilize to raise the temperature and a part of work done के हुन्छ? Perform works. त्यसैले के हुन्छ? Amount of work done required जुन चाहिँ के हुन्छ टेम्परेचर इन्क्रिज गर्नको लागि 1 मोलमा 1 डिग्री सेल्सियसमा कन्सट्यान्ट प्रेसरमा हुन्छ, जुन चाहिँ के हुन्छ? ग्रेटर देन the constant भोल्युममा। Constant volume छ भने तिमीलाई त्यहाँ वर्क डन हुँदैन, कन्सट्यान्ट प्रेसर छ भने त्यहाँ वर्क डन हुन्छ। Therefore CP is greater than CV. बुझ्यौ? यहाँ चाहिँ सबै खेल के हो, के हो चाहिँ त्यो फर्स्ट ल अफ थर्मोडाइनामिकको, फर्स्ट ल अफ थर्मोडाइनामिकको चाहिँ सबै खेल हो। त्यसमा चाहिँ तिमीलाई कन्सट्यान्ट भोल्युम, कन्सट्यान्ट प्रेसर त्यो कति बेला लाग्छ त्यो चाहिँ हेर्नुपर्ने हो र के के हुन्छ। अब अर्को क्वेसन हेर, why does refrigerator with same quantity of food consume more energy in summer than the winter while cooling it the same temperature difference? यसले के भन्यो अब? सेम रेफ्रिजरेटरले चाहिँ के हुन्छ? बढी इनर्जी खान्छ। किनमा, कुन महिनामा? गर्मीको महिनामा। अब गर्मीको महिनामा लाग्छ, समर महिनामा के हुन्छ? बढी चाहिँ के हुन्छ? इनर्जी कन्ज्युम गर्छ। कुन महिनाभन्दा? विन्टरभन्दा। जबकि त्यसले गर्ने चाहिँ टेम्परेचर डिफ्रेन्स के हुन्छ? सेम हुन्छ। त्यसो चाहिँ किन हो? अब हेर, रेफ्रिजरेटर के हुन्छ? रेफ्रिजरेटर वर्क गर्दाखेरि तिमीलाई के हुन्छ? कोल्ड बडीबाट, जुन कोल्ड बडी छ त्यहाँबाट चाहिँ हिट ट्रान्सफर केमा गर्छ? चाहिँ हट बडीमा चाहिँ ट्रान्सफर गर्ने हो। तर यहाँ हेर, the refrigerator does work in the exact bit from the cold body and transfer it to the surrounding air. Cold बडीले के गर्छ? त्यसलाई सराउन्डिङमा चाहिँ ट्रान्सफर गर्छ। सराउन्डिङबाट लिँदैन, तिमीलाई के हुन्छ? सराउन्डिङमा ट्रान्सफर गर्छ। त्यसो अब फ्रिजको रेफ्रिजरेटरको चाहिँ सराउन्डिङ भनेको के हो? त्यसको इनसाइडको बक्सहरू भयो, बुझ्यो? अनि keeps and the freezing chamber, freezing chamber जस्तो चाहिँ त्यसलाई बनाइरहेको छ। For this purpose the electrical energy is consumed by the refrigerator in summer. त्यहाँबाट चाहिँ भयो in summer the room temperature is higher. समरमा के हुन्छ? रुम टेम्परेचर बढी हुन्छ र जुन चाहिँ हामीले चाहिँ इनर्जी चाहिँ दिन्छौँ, त्यहाँ सप्लाई गर्छौँ, जुन मात्रामा चाहिँ त्यसले के गर्छ? सराउन्डिङमा चाहिँ हिट के भन्छ, कोल्ड बडीबाट चाहिँ हिट ट्रान्सफर गर्छ भने त्यो के हुन्छ? त्यहाँ बाहिरको सराउन्डिङमा पनि जान्छ, जहाँ जहाँ गर्मी भएको बेलामा बाहिरको सराउन्डिङमा पनि जान्छ। त्यसैले के हुन्छ? Temperature higher compare to the than winter. Thus temperature difference between the cold body inside the refrigerator and the surrounding air is greater in summer than the winter. Therefore more work done is done, more work done is done in order to cool the food in summer and thus the refrigerator consume more energy. त्यसै कारणले गर्दा के हुन्छ? रेफ्रिजरेटरले बढी इनर्जी चाहिँ लिने गर्छ, बुझ्यौ? यो सबै के हो? हिटको खेला हो, मौसमको कारणले गर्दा पनि हुन्छ यस्तो। अब हेर अर्को क्वेसन, यहाँ चाहिँ फेरि चाहिँ डायग्रामलाई क्वेसन आयो, हेर। In PV diagram show the expansion of a fixed mass of an ideal gas from state A to B, एदेखि बीसम्मको। त्यसपछि के भन्छ, the temperature of the gas in state A is, यहाँ चाहिँ यहाँ कति छ, 400 केल्भिन छ। अब त्यसपछि हामीले के भन्छ, calculate the temperature of the gas in state B, temperature यो बीमा चाहिँ कति छ। अब हेर हामीले यहाँ दिएको के के छ, प्रेसर दिएको छ, यहाँको भोल्युम दिएको छ इनिसियल, दुवै कुरा दिएको छ, प्रेसर पनि दिएको छ, भोल्युम पनि दिएछ, दुवै कुरा दिएछ, इनिसियल र फाइनल दुवैको। भने हामीले यहाँबाट के निकाल्नु छ, यहाँको टेम्परेचर निकाल्नु छ। भने हामीलाई हामी यहाँ के लगाउनु पऱ्यो, पिभी वाला फर्मुला लगाउनु पऱ्यो, पिभी वाला फर्मुला लगाउनु पऱ्यो। अनि त्यसपछि यहाँ हेर, यहाँ के छ, ए टु बी गर्दाखेरि हामीलाई पिभी इक्वल के हुन्छ, कन्सट्यान्ट हुन्छ। पिभी इक्वल कन्सट्यान्ट हुन्छ भने टेम्परेचर पनि के हुनुपर्ने हो, कन्सट्यान्ट नै हुन्छ। अब कन्सट्यान्ट भयो भने किनकि हेर त यो के हो, यो के हो, तिम्रो आइसोथर्मल प्रोसेस हो। आइसो ए टु बी के हो, आइसोथर्मल प्रोसेस भने टेम्परेचर के हुन्छ, कन्सट्यान्ट हुन्छ। भने बीमा पनि के हुनुपर्ने हो, 400 केल्भिन नै हुनुपर्ने हो। अझै एमा भयो, बीमा हेर, calculate the work done by the gases from state A to B, एदेखि बीसम्म जाँदाखेरिको तिमी वर्क डन चाहिँ निकाल। अब तिमीलाई एदेखि बीसम्म जाँदाको वर्क डन निकाल्न भए तिमीले एउटा फर्मुला पढ्छौ एनआरटी, यहाँबाट एरिया अन्डर the curve, यो पनि फर्मुला तिमीले लगाएर निकाल्न सक्छौ। वा तिमीले work done equal to isothermal प्रोसेसमा W equal to NR भनेर चाहिँ तिमीले पढेको लगवाला त्यो फर्मुला पनि तिमीले लगाउन सक्छौ। अब तिमीलाई मैले अघि फर्स्टमा तिमीलाई भन्थेँ कि एरिया अन्डर the curve बराबर चाहिँ लगाइदिने। अब योमा हेर त, योमा एरिया अन्डर the curve के हो, यो ट्रापेजियम हो, यो के हो, ट्रापेजियम हो। अब त्यो अनुसारले यसको चाहिँ एरिया निकाल्नको लागि, यसको एरिया निकाल्नको लागि तिमीलाई चाहिँ त्यहाँ फर्मुला लगाउनुपर्छ। अनि ट्रापेजियमको फर्मुला लगाउँदाखेरि तिमीलाई हेर, यहाँ चाहिँ पीको डिफ्रेन्स भइहाल्यो, अनि यहाँ चाहिँ भीको डिफ्रेन्स भइहाल्यो, हाफ पी इन्टु भी हुन्छ, पीको डिफ्रेन्स अनि भीको डिफ्रेन्स, बुझ्यौ? हाफ पी र भीको हुन्छ, यो पीको डिफ्रेन्स यो भयो अनि भीको डिफ्रेन्स यो भयो, यो चाहिँ दुवैको डिफ्रेन्स लिए चाहिँ हाफ गर, हाफले मल्टिप्लाई गर, तिमीले चाहिँ त्यो हाल्छ, यानि तिम्रो यो ट्रायङ्गलको पनि लिँदाखेरि हुन्छ, बुझ्यौ? हाफ पी इन्टु भी चाहिँ भयो। त्यही यहाँ फर्मुला लगाऊ, यहाँ त्यही फर्मुला लगाएछ पी र भीको, अनि यहाँ चाहिँ एन्सर आएछ 2400 जुल चाहिँ तिम्रो वर्क डन हुन्छ। सेकेन्ड नम्बर क्वेसन के सोधेछ हेर त, determine the amount of thermal energy transfer during the expansion of state A to B. तिमीलाई के भन्छ, एमाउन्ट अफ थर्मल इनर्जी भन्छ ट्रान्सफर चाहिँ कति छ त्यो चाहिँ निकाल्नको लागि। कति बेला, जब एक्सपान्सन हुँदाखेरि एदेखि बीसम्म एक्सपान्सन हुन्छ त्यति बेला चाहिँ थर्मल इनर्जी चाहिँ कति ट्रान्सफर हुन्छ। अब त्यसको लागि हेर त तिमी यहाँ कहाँ गयो, यहाँ हेर, dQ equal to dW plus du लगाऊ। अब टेम्परेचर त्यहाँ कन्सट्यान्ट छ, एदेखि बीसम्म के छ, आइसोथर्मल प्रोसेस छ। टेम्परेचर कन्सट्यान्ट भयो भने तिमीलाई के हुन्छ, du equal to 0, du equal to 0 भन्यो भने डिक्यू इक्वल टु के हुन्छ, dQ equal to dW। अब डिडब्लु चाहिँ डिक्यू इक्वल टु भने डिडब्लु हामी कति निकालेको छौँ, 2400 जुल। भने हामीलाई डिक्यू के हुनु पऱ्यो, थर्मल इनर्जी कति हुनु पऱ्यो, 2400 जुल नै हुनु पऱ्यो, 2400 जुल नै हुनु पऱ्यो, 2400 जुल हुनु पऱ्यो, बुझ्यौ? अब थर्ड नम्बर सी नम्बर हेर, सी नम्बर के भन्छ हेर, the gas is isothermally compressed from state B back to state A. यदि कम्प्रेस ब्याक गर्यो, एदेखि अब चाहिँ बीमा आएको थियो सुरुमा, अब यसलाई नै रिभर्स गरेर तिमीलाई बीदेखि एसम्म चाहिँ पुगायो भने त्यसको के भन्छ, use the PV diagram axis above and draw the variation of the pressure with volume for this isothermal process. अब त्यस्तोमा यहाँ चाहिँ डाइरेक्ट ग्राफ आएको थियो, यहाँ चाहिँ अलिकति घुमेर जान्छ, त्यो कुरा भयो। त्यसपछि के छ, state and explain whether the magnitude of the thermal process thermal energy transfer in the case would be less than or equal to or greater than. त्योमा चाहिँ हामीले बीको चाहिँ योमा निकालेको आइसोथर्मल थर्मल इनर्जी थियो, त्योमा ग्रेटर हुन्छ कि इक्वल हुन्छ कि सेम हुन्छ, त्यो कुरा भनेछ। अब हेर, अघि भने मैले के भने सुरुमा चाहिँ यसरी सिधा आयो, तर जाने बेला कम्प्रेसन हुने बेला के हुन्छ, तिमीलाई यसरी चाहिँ अलिकति घुमेर जान्छ, बढी होइन अलिकति मात्र घुमेर जान्छ, त्यो भयो। अनि एउटा चाहिँ डायग्राम तिमीलाई भन्थ्यो फर्स्ट सीको एमा चाहिँ देखाउनुलाई सेम त्यही डायग्राम देखाइदिने। अब चाहिँ दुई नम्बर के छ, तिमीलाई चाहिँ सेम इनर्जी हुन्छ कि के हुन्छ त्यो चाहिँ भन्थ्यो। हेर, जब थर्मल इनर्जी ट्रान्सफर हुन्छ त्यति बेला के हुन्छ, वर्क डन लेस हुन्छ के तिम्रो चाहिँ यो सुरुमा चाहिँ हेर त, सुरुमा चाहिँ हेर यो कर्भ अनुसारले तिमीलाई यतिको एरिया थियो, work done equal to यतिको एरिया थियो, तर अहिले चाहिँ यो छ यतिको एरिया मात्र भयो भने हाम्रो यो एरिया त घट्यो, यो माथिको एरिया घट्यो। त्यसैले हाम्रो के हुन्छ, थर्मल एनर्जी पनि के हुन्छ, वर्क डन घट्यो भने तिमीलाई के हुन्छ, थर्मल एनर्जी पनि घट्नुपर्ने हो, किनकि तिमीलाई त डी इक्वल टु 0 नै हुन्छ। त्यसैले d Q equal to thermal energy equal to के हुन्छ, वर्क डन हुन्छ, बुझ्यौ? त्यसपछि अर्को क्वेसन के छ हेर त। Gas in the cylinder initially at temperature 17 degree Celsius and the pressure चाहिँ हामीलाई दिएको छ 1.01 into 10 to 5 चाहिँ is the compress to 1/8 of its volume, 1/8 चाहिँ ले चाहिँ कम्प्रेस गर्यो त्यसको भोल्युममा। What will be the difference between the final pressure if the compression were done? यदि कम्प्रेसनमा चाहिँ what will the difference between the final pressure, final प्रेसरमा र इनिसियल प्रेसरमा डिफरेन्स कति हुन्छ त्यो चाहिँ पत्ता लगाऊ। जब कम्प्रेस गर्यो के कसरी, फर्स्टमा आइसोथर्मली, त्यसपछि एडियाबेटिकली गर्यो। अब त्यसपछि के भन्छ यो चाहिँ एउटा निकाल। त्यसपछि के छ, what would be the final temperature in the latter case, final temperature कति हुन्छ। अनि जहाँ चाहिँ हामीलाई दिएको छ रेसियो अफ मोलार क्यापेसिटी यानि कि सिपी अपन सिभी दिएको छ, सिपी अपन सिभी यानि गामा इक्वल टु दिएको छ 1.4 दिएको छ, गामाको भ्यालु दिएको छ 1.4। अब यहाँबाट हेर हामीलाई गिभन के के छ, T1 छ अनि P1 छ। T1 हामीलाई छ 219 केल्भिन अनि P1 हामीलाई 1.01 into 10 to the 5 भइहाल्यो। अब चाहिँ हामीले यहाँ V1 चाहिँ इनिसियल मान प्रेसर the V1 be the यहाँ चाहिँ V1 be the चाहिँ इनिसियल चाहिँ के हो भोल्युम भयो। यहाँ चाहिँ तिमीलाई यो V1 चाहिँ इक्वल टु इनिसियल प्रेसर लेख्दैछ यहाँ, यो कुरा हेर यहाँ चाहिँ भोल्युम हुन्छ, बुझ्यौ? यहाँ चाहिँ भोल्युम हुन्छ, त्यहाँ प्रेसर लेखेछ। त्यसो के छ, if V2 be the volume of the gas after compression, V2 चाहिँ फाइनल हो अनि V1 चाहिँ इनिसियल हो। त्यो अनुसारले हामी V2 equal to के भन्थ्यौँ कन्डिसन अनुसारले, V2 equal to के हुन्छ V1 upon 8 यानि कि 1/8 of the initial, 1/8 of the initial हुन्छ, यानि कि V2 equal to V1 upon 8 अनि V1 upon V2 equal to 8 भइहाल्छ। यो भयो। अब हामीले चाहिँ यहाँ चाहिँ लगाऊ के आइडल ग्यासवाला। फर्स्टमा हामीलाई के निकाल्नु छ, फाइनल प्रेसर निकाल्नु छ भने हामी के गर्छौँ, आइडल लगाउँछौँ, आइडल ग्यास। त्योमा हामीले P1 V1 equal to P2 V2 लगाउँछौँ, P1 V1 equal to P2 V2। त्यहाँबाट हेर त, त्यहाँबाट के हुन्छ तिमीलाई P2 equal के हुन्छ P1 V1 upon V2 अनि V1 upon V2 हामीले निकालेको छौँ, P पनि निकालेको छौँ। त्यो अनुसारले हामीले चाहिँ यहाँ भ्यालु राख अनि 8 इन्टु P1 हुन्छ अनि हाम्रो चाहिँ 8.08 into 10 to power 5 newton meter square आउँछ, न्युटन पर मिटर स्क्वायर, यानि कि 8 गुणाले बढ्छ। यदि त्यसको रेसियो भोल्युम चाहिँ 8 गुणाले घटेछ भने तिमीलाई प्रेसर के हुन्छ 8 गुणाले बढ्नुपर्ने हो। अनि बी नम्बर हेर, एडियाबेटिक कम्प्रेसन छ। एडियाबेटिक कम्प्रेसनमा के हुन्छ, एडियाबेटिक कम्प्रेसनमा तिमी चाहिँ तिमीलाई P2 त निस्क्यो फाइनल प्रेसर, तर एडियाबेटिक अनुसारले तिमीलाई के हुन्छ PV gamma equal के हुन्छ कन्सट्यान्ट हुन्छ, P अनि V को पावर गामा। त्यो अनुसारले हामीले P1 V1 gamma equal to P2 V2 gamma, P2 V2 gamma भयो। यो चाहिँ P2 भयो, यो चाहिँ P2 dash हामीले लेखेको छौँ। अनि त्यहाँबाट चाहिँ हामीले V1 upon V2 को पावर के लेख्नु पऱ्यो, गामा लेख्नु पऱ्यो। अनि गामा यानि कि 1.4, 8 को पावर 1.4 राख। त्यहाँबाट तिमीले गर्दाखेरि 18.56 into 10 to power 5 newton per meter आउँछ। हाम्रो चाहिँ यो आइसोथर्मलमा भयो, आइसोथर्मल कम्प्रेसरमा चाहिँ फाइनल प्रेसर यो के भयो तिम्रो एडियाबेटिकमा, बुझ्यौ? अब difference in final pressure, difference निकाल्नु छ भने हामीलाई P2 dash यो एडियाबेटिकको कम्प्रेसनमा र त्यसको चाहिँ आइसोथर्मललाई के गर घटाइदिउँ। एडियाबेटिकबाट तिमी के गर आइसोथर्मललाई घटाउँदाखेरि 18.56 into minus 8.08 into 10 to power 5 चाहिँ भयो। यहाँबाट घटाउँदाखेरि तिमीलाई कति आउँछ 10.48 into 10 to power 5 newton per meter square आउँछ। एन्सर बुझ्यौ? यो हो तिम्रो डिफ्रेन्स। अब चाहिँ हामीले के छ टेम्परेचरमा निकाल्न भन्छ, फाइनल टेम्परेचर। फाइनल टेम्परेचर निकाल्नको लागि हामी के गर्छौँ आइसोथर्मलमा, आइसोथर्मलको हामी युज गर्छौँ। आइसोथर्मलमा हामीले के छ T1 V1 gamma minus 1, T1 V1 gamma minus 1 equal to T2 V2 gamma minus 1, यानि कि TV gamma minus 1 equal to के हुन्छ कन्सट्यान्ट हुन्छ। यो चाहिँ तिमीलाई पढ्यो माथि नै। अनि त्यहाँबाट चाहिँ तिमीले T2 equal के गर्न सक्छौ V1 upon भी टूको गामा माइनस वान अनि टी वान। अनि गामा भनेको हामीले के छ? 1.4, 1.4 minus 1 गर, यहाँबाट एटको बाट 0.4 आउँछ। अनि त्यसलाई चाहिँ मल्टिप्लाई गर्दाखेरि तिमीलाई कति आउँछ? 666 केल्भिन आउँछ, यानि कि 313 चाहिँ डिग्री सेल्सियस आउँछ एन्सर। बुझ्यौ? यो हो। अब चाहिँ अर्को क्वेसन हेर। यहाँ क्वेसन हेर त के छ? Petrol engine is less efficient than the diesel engine, explain why. Petrol engine के छ? डिजल इन्जिनमा अलिकति कम इफिसियन्ट छ, किन? अब हेर, पेट्रोल इन्जिनमा के हुन्छ? वर्क डन चाहिँ गर्दाखेरि इग्निसनको लागि तिमीलाई फ्युलको इग्निसनको लागि के चाहिन्छ? तिमीलाई त्यहाँ इग्निसन चाहिँ एउटा एक्स्ट्रा आउँछ। तर वर्क डन गर्नको लागि एक वर्क डन जुन हुन्छ नि तिम्रो डिजलमा, त्यो डिजलमा तिमीलाई इग्निसनको चाहिँ लागि के हुन्छ? वर्क डन चाहिँदैन। वर्क डनको लागि however there is work done in case of ignition for diesel. त्यहाँ चाहिँ इग्निसनको लागि चाहिँ डाइरेक्टै हुन्छ। फर्दर कम्प्रेसन रेसियो, अनि त्यो अनुसारले हामी अब कम्प्रेसन रेसियोमा जाँदाखेरि V2 upon V1 हुन्छ। इन केस अफ डिजलमा डिजलको के हुन्छ? मोर हुन्छ। कम्प्रेसन रेसियो चाहिँ बढ्यो भने तिमीलाई एफिसियन्सी पनि के हुन्छ? बढ्छ। बुझ्यो? तर पेट्रोलमा के हुन्छ? कम्प्रेसन चाहिँ के हुन्छ? कम हुन्छ। र त्यसैले गर्दाखेरि पेट्रोल इन्जिन के हुन्छ? लेस इफिसियन्ट र डिजल के हुन्छ? More efficient. यो चाहिँ तिमीलाई के हुन्छ? कम्प्रेसन रेसियोमा पनि डिपेन्ड गर्छ। आज अरू क्वेसन हेर। त्यसैले चाहिँ petrol engine is less efficient than the diesel engine. अर्को क्वेसन हेर, यहाँ के छ? The current engine has 25% efficiency with sink 99%. By how many degree should the temperature of the source is increase in order to raise efficiency 70%? यहाँ के भनेछ कि सुरुमा चाहिँ कुनै गाडीको चाहिँ इफिसियन्सी कति थियो? करेन्ट इन्जनको चाहिँ 25% थियो। त्यसलाई हामीले कति बनाउँछ? 70% बनाउँछ। अनि हामीलाई सिङ्कको चाहिँ टेम्परेचर चाहिँ फिक्स दिएको छ 9 डिग्री सेल्सियस भने हामीलाई त्यो टेम्परेचरमा कतिले चेन्ज गर्नु पर्यो, त्यो टेम्परेचरमा चाहिँ कतिले चेन्ज गर्नु पर्यो, how many degrees temperature change in the source, सोर्सको चाहिँ टेम्परेचर कति इन्क्रिज गर्दाखेरि तिमीले के हुन्छ? 70 डिग्री सेल्सियसमा पुग्छ। अब त्यसको लागि हामी इफिसियन्सीको फर्मुला लगाउँ। यहाँ फर्स्ट केसमा हेर, फर्स्ट केसमा इफिसियन्सी कति छ? 25 डिग्री, 25%। अनि T2 हामीलाई कति छ? सिङ्कको 282 चाहिँ केल्भिन, यानि कि 9 डिग्री सेल्सियस। अनि हामीलाई T1 यहाँबाट निकाल्न सक्छौँ। Efficiency equal to 1 minus T2 upon T1 into 100 गरेर यहाँबाट हाम्रो T1 निस्किन्छ। T1 निकाल्दाखेरि तिमीलाई कति आउँछ? 376 केल्भिन आउँछ। T1 आयो, यो चाहिँ इनिसियल केसमा। अब त्यसलाई सेम त्यसै गरेर चाहिँ फाइनल केसमा पनि निकाल। फाइनल केसमा गरेर निकाल्दाखेरि इफिसियन्सी चाहिँ लाइक कति मान? 70% मान। अनि त्यहाँबाट T1 dash निकाल। T1 dash निकाल्दाखेरि तिमीलाई कति आउँछ? 10, त्यहाँबाट कति आउँछ? 940 केल्भिन। अब यो आयो भने हामीले यहाँबाट चाहिँ के गर्न सक्छौँ? अब हामीले इन्क्रिजिङ, हामीलाई यहाँ चाहिँ निकाल्नु छ भने, इन्क्रिजिङ निकाल्नु छ भने हेर त, हामीले यहाँ T1 dash minus T1 dash minus T1 गर्दाखेरि हाम्रो के आउँछ? हाम्रो जुन एन्सर आउँछ, यानि कि 940 minus 376 गर्दाखेरि जति भ्यालु आउँछ त्यो नै हाम्रो के हुन्छ? एन्सर भइहाल्छ। बुझ्यौ? अब चाहिँ अर्को क्वेसनमा जाउँ। One mole of ideal gas, यहाँ हेर, यहाँ पनि डायग्राम जस्तै छ। One mole of ideal gas has undergo one example of cycle in figure. In figure A to B is isochoric process. एदेखि बीसम्म के छ? एदेखि बीसम्म के छ? आइसोकोरिक प्रोसेस छ। अनि बी टु सी के छ? एडियाबेटिक छ। बी टु सी के छ? एडियाबेटिक छ। अनि सी टु डी के छ? आइसोकोरिक फेरि छ। अनि डी टु ए के छ? फेरि एडियाबेटिक छ। हेर यहाँ के भन्ने, अब यसलाई चाहिँ हामीले कसरी घुमाएको छ हेर। यहाँ ए टु बी के छ? एदेखि बी कहाँ हो यार? एबी नि छैन, हेर एबी नि छैन, एबी नि छैन, त्यही पनि यहाँ हेर एबी। अब यहाँ म पत्ता लगाउँछु एबी कहाँ छ। एबी चाहिँ यहाँ छ हेर, यो छ एबी, यो एबी, एबी र सिडी यसमा चाहिँ तिमीलाई लेखेको छैन। अब यसमा हामीले के भन्छ, इन which process, यो एबी यो चाहिँ हामीलाई एडियाबेटिक छ, यो सबैको चाहिँ एडियाबेटिक छ, अनि यो के आइसोकोरिक हो, यो दुवैको चाहिँ एडियाबेटिक छ, बुझ्यो? यति हामीलाई दिएको छ। अनि हामीलाई के भन्छ फर्स्ट क्वेसनमा, in which process or path the cycle of the cycle heat is supplied to the system. कुन बेला चाहिँ हिट सप्लाई भएको हुन्छ। अब हिट सप्लाई हेर्नको लागि तिमीले हेर त, योमा चाहिँ एबीदेखि एबीमा के हुन्छ तिमीलाई हिट सप्लाई हुन्छ। एबीमा के हुन्छ, एदेखि बीसम्म तिमीलाई के हुन्छ हिट सप्लाई हुन्छ, यहाँ पनि र यहाँ पनि, बुझ्यौ? अब त्यहीँ अर्को भयो। अनि कति हुन्छ इन which, अनि त्यसपछि के छ सेकेन्ड नम्बर क्वेसनमा, in which process of cycle heat is given to the surrounding by the system, कुनमा चाहिँ सराउन्डिङबाट चाहिँ हिट दिइरहेछ। अनि थर्डमा के छ, calculate the total work done in the work done by the engine for one complete cycle. One complete साइकललाई चाहिँ टोटल वर्क डन चाहिँ कति छ त्यो निकाल। अब फर्स्टको एन्सर हेर त, for isochoric process AB from first law, first लबाट चाहिँ तिमीलाई के हुन्छ डिक्यू इक्वल के हुन्छ डिडब्लु। आइसोकोरिक प्रोसेस छ भने आइसोकोरिक भने तिम्रो चाहिँ त्यही भोल्युम कन्स्ट्यान्ट, तिमीलाई डिक्यू इक्वल के हुन्छ डिडब्लु हुन्छ। अन्त यहाँ dQ equal to dW equal to du, D किनकि डिडब्लु इक्वल टु जिरो भन्छ तिमीलाई, डिडब्लु यहाँ प्लस छ, यहाँ प्लस छ, डिडब्लु प्लस डियु, अनि डिडब्लु हाम्रो जिरो हुन्छ आइसोकोरिक प्रोसेसमा, किनकि पिडिभी डिभी इक्वल हाम्रो के हुन्छ जिरो हुन्छ। त्यो अनुसारले हाम्रो डिक्यू इक्वल के हुन्छ डियु भयो। अब हेर सेम त्यस्तै हेर, for further from AB A to B pressure is increased and hence temperature is also increase and volume is constant, therefore the temperature of the system increase and the internal energy also increases. Internal energy पनि बढ्छ टेम्परेचर इन्क्रिज भयो भने। अनि त्यहाँबाट चाहिँ के हुन्छ तिम्रो जुन चाहिँ डिक्यू छ थर्मल एनर्जी त्यो पनि के हुन्छ इन्क्रिज हुन्छ। Heat is supply to the system, त्यसैले चाहिँ हिट सप्लाई हुन्छ एबी प्रोसेसमा। दुई नम्बरमा के छ इन which process चाहिँ साइकलको हेर अब चाहिँ यो चाहिँ साइकलमा सिडीमा के हुन्छ प्रेसर के छ डिक्रिज भइरहेछ, प्रेसर के छ डिक्रिज भइरहेछ and hence the temperature decrease, pressure decrease भयो भने के हुन्छ टेम्परेचर डिक्रिज हुन्छ एन्ड त्यो अनुसारले इन्टरनल इनर्जी पनि के हुन्छ डिक्रिज हुनुपर्ने हो, यानि कि डियु के हुन्छ घट्छ अनि डिक्यू पनि घट्छ। डियु घट्यो भने के हुन्छ डिक्यू पनि घट्छ। So the heat is given to the surrounding by the system, यानि कि नेगेटिभ भएको कारणले गर्दा यो चाहिँ घट्यो भने यो के हुन्छ नेगेटिभ हुन्छ। डियु चाहिँ घट्यो भने के हुन्छ यो नेगेटिभमा जान्छ, नेगेटिभ हुन्छ भने त्यहाँ के हुन्छ तिमीलाई हिट सप्लाई गर्नुपर्छ सराउन्डिङबाट। अब थर्डमा हेर टोटल वर्क डन, अब एदेखि टोटल वर्क डन एबीको र सिडीको के छ सेम छ, यानि कि जिरो छ। आइसोकोरिकमा के हुन्छ जिरो हुन्छ वर्क डन, भने हामीलाई निकाल्नु के को पऱ्यो बिसीको र डिएको। अनि बिसी र डिएको सेम फर्मुला लगाऊ, यहाँ चाहिँ बिसी र डिएको हेर त, बिसीको चाहिँ यहाँ वर्क डन इन बिसी कहाँको यार equal to 1 upon gamma minus 1 अनि पिबी भिबी माइनस पिसी भिसी, यहाँ चाहिँ सबैको भ्यालु दिएको छ अनि सबैको भ्यालु हाल्न चाहिँ निस्किन्छ, बुझ्यौ? अब सेम त्यसै चाहिँ बिसीको चाहिँ आयो वर्क डन फ्रम बिसी। अब चाहिँ डिएको निकाल, डिएको पनि भ्यालु हाल्दाखेरि तिमीलाई के हुन्छ डिएको पनि निस्किन्छ। अनि टोटल वर्क डन निकाल्नु लागि के गर बिसी प्लस डब्लुए गर या डिए गर, तिम्रो चाहिँ टोटल वर्क डन आइहाल्छ, बुझ्यौ? यो हो तिम्रो चाहिँ कम्प्लिट यति। यसरी तिमीहरू के गर्छौ यो डायग्रामको पनि क्वेसन भयो हामीले सिधायौँ, डायग्रामेटिक हेर यहाँबाट चाहिँ हामीले डायग्रामेटिक क्वेसन पनि सिधायौँ, जुन न्युमेरिकल क्वेसन पनि सिधायौँ, रिजनिङ क्वेसन पनि सिधायौँ। यहाँबाट पनि हेर यहाँ पनि हामीले डायग्रामेटिक चाहिँ क्वेसनहरू सिधायो, रिजनिङ क्वेसन पनि सिधायो, अनि यति हामीले के गर्यो रिजनिङ क्वेसन पनि सिधायो र प्रोसेसबाट आउने क्वेसनहरू पनि सिधायो। र हामीले पुरै जति कन्सेप्ट थियो कन्सेप्ट पनि हामीले पुरै ए टु जेड क्लियर गरायौँ। अनि जुन इम्पोर्टेन्ट क्वेसन छ जुन चाहिँ एनइबीमा चाहिँ यसपालि आउँछ त्यो क्वेसनहरू पनि तिमीलाई दिइहाल्यौँ। अब बच्यो के? केही बचेन। यो चाहिँ हिट एन्ड थर्मोडाइनामिकबाट कुनै कुरा बचेन, कुनै छुटेन, यानि कि तिमीहरूको यति चाहिँ तिमीले पुरै पढ्यौ। अब राम्ररी चाहिँ बुझ्यौ भने ठिकै छ, बुझेन भने मेरो नम्बरमा चाहिँ फेरि कन्ट्याक्ट गर। मेरो नम्बर त थाहा नै छ सबैजनालाई स्टुडेन्टहरूलाई। कति छ मेरो नम्बर? यहाँ फेरि लेखिदिनुपर्छ 98 277 28726 28726। र तल पनि नम्बर छ, हेर यहाँ तल पनि नम्बर छ, यहाँ हेर्दा यहाँ पनि तल पनि नम्बर होला, यहाँ तल पनि नम्बर छ। यो नम्बरमा मलाई कन्ट्याक्ट गर वाट्सएपमा, म तिमीहरूलाई जति जे कुरा छ म तिमीलाई त्यहाँ फेरि बुझाइदिन्छु। र अबदेखि तिमीहरूको चाहिँ लाइभ क्लासमा चाहिँ पनि यही कुराहरू हुन्छ प्रायः। लाइभ क्लासमा तिमीहरूलाई जस्ट अब मोडल क्वेसनहरू गराउने, यो कुराहरू चाहिँ अब रिपिटेड हुँदैन, बुझ्यौ? यो कुराहरू रिपिटेड हुँदैन। अब लाइभ क्लासमा तिमीहरूलाई के हुन्छ, डाइरेक्ट मोडल सेटहरू प्र्याक्टिस गर्ने गर्छु। लाइभ क्लासको लागि तिमीहरूले यहाँ चारवटा क्युआर कोड छ, चारवटा क्युआर कोडलाई यहाँ क्लास रजिस्टरमा गएर क्लास रजिस्टर गर्दै गर। त्यो रजिस्टर गर्यो भने तिमीहरूले क्लास चाहिँ छिटै जोइन गर्न सक्छौ, बुझ्यौ? आजको लागि यति नै, भेट्नेछ अब नेक्स्ट लेक्चरमा। हस्, धन्यवाद।